जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। दोहोरी खेल्ने रहर छ भने रोधी घर जाँदा हुन्छ, कुस्ती लड्ने जोस छ भने अखाडा खाली छ, चर्का चर्की आरोप प्रत्यारोप र घम्सा घम्सी गर्न मन छ भने जनता जान्न चाहन्छन् छँदैछ। तर दुर्भाग्य हाम्रा माननीय सांसदज्यूहरूका लागि संसद नै रोधी घर बनेको छ, संसद नै कुस्तीको अखाडा र संसद नै हुलदङ्गा गर्ने थलो। माननीयज्यू, चुनावमा भोट माग्न जाँदा यस्तै गर्छु भन्नुभएको थियो कि जनतासँग गरेका बाचा कसम बिर्सिनु भयो? कानुन बनाउँछौँ, देश बनाउँछौँ, विकासको बाढी ल्याउँछौँ, यो गर्छौँ त्यो गर्छौँ, के के हो के के। तर हेर्नुहोस् त के गरिरहनु भएको छ। माननीयज्यू, रोधीमा गीत गाउने रहर र अखाडाको दाउपेच आफ्नो ठाउँमा राख्नुहोस्। संसदमा कम्तीमा सांसद जस्तै व्यवहार गरिदिनुहोस्। संसदमा लामो समयदेखि चलिरहेको जुहारी र समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सभामुखको सुन्ने क्षमतामाथि प्रश्न उठाएर चर्चामा रहनुभएका नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री राजेन्द्र कुमार राई र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश पाठक। आउनुहोस्, सुरु गरौँ राजेन्द्र राई र प्रकाश पाठकसँग जनता जान्न चाहन्छन्। राजेन्द्र राईजी, प्रकाश पाठकजी, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
राजेन्द्रजी, संसदमा त रोइलो गरिरहनु भएको छ होइन?
कता रोइलो गरेर ठिक कुरा उठाएको, कसो त्यसलाई रोइलो भन्न मिल्छ?
संसदमा राजेन्द्रको रोइलो भनेर चर्चा परिचर्चा भइरहेछ दिनभरि।
त्यो भ्रम हो। मैले संसदलाई विधिमा थितिमा बसाल्ने प्रयत्न गरेको, के को रोइलो हुन्छ? यसलाई रोइलो।
संसदमा अमर्यादित टिप्पणी गर्नुभयो, अभिव्यक्ति दिनुभयो, सभामुखप्रति खनिनुभयो, आपत्तिजनक शब्द चयन गर्नुभयो भनेर आलोचना भइरहेछ त।
सभामुख एकदम आवेशमा रिसमा आउनुभएको थियो, त्यो किन थाहा भएन। अनि मैले सम्बोधन गर्दै थिएँ, सम्बोधन गरिरहेको बेलामा मैले मिलाउँदै थिएँ, मिलाउँदै बेला उहाँले ठ्याक्कै फोन के अरे माइक काटिदिनु भयो। किन काट्नुभयो भनेर मैले प्रश्न गरेँ। उहाँ एकदम आक्रमण शैलीमा आउनुभयो। मैले त्यसको जवाफ मात्रै दिएको, त्यो रोइलो गरेको होइन।
तपाईँले सभामुख डोलप्रसाद अर्याललाई कान सुन्नुहुन्न क्या हो भन्नुभयो नि त।
त्यो जनताले भन्दै भन्दै थिए त, उहाँले आफै काटिहाल्नुभयो। जनताले अहिले सभामुखले किनभने रुलिङ जुन ढङ्गले गर्नुपर्थ्यो त्यो गर्नु सक्नु भएको छैन अहिलेसम्म। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह मन्त्रीहरूलाई त्यस कारणबाट जनताले यसो भन्दैछन् भन्दा भन्दै उहाँले काट्नु भएको नि त।
राजेन्द्रजी पनि रफू भर्नलाई सिपालु हुनुहुन्छ होइन?
होइन, त्यस्तो होइन, म कहाँ हिँड्थेँ। हेर्नुहोस्, हामी एउटा चाहिँ इमान्दार मान्छे हेर्नुहोस्, जनताको सेवक मान्छेले त्यस्तो जुन अनावश्यक कुरो भाषा मिलाउने अन्य मिलाउने कुरा हामी गर्दैन।
सभामुखलाई चाहिँ जहिले पनि खेद्ने लखेट्ने, संसदको रोस्टममा गएर पनि सभामुखको हुर्मत लिन खोज्ने, सुन्ने समयमा पनि त्यही गर्ने। राजेन्द्र राईलाई पार्टीले चुनाव हारेको धङधङ्गी अहिलेसम्म पनि सकिया छैन क्या हो भनिरहेछन्।
त्यो पहिलो कुरो चाहिँ तपाईँले नेपाली शब्दकोश हेर्नुहोस्, कुन ठाउँमा अमर्यादित भयो, कुन ठाउँमा चाहिँ सभामुखको मानहानि भयो, यो पहिला कुरो बुझ्नुपर्ने जरुरी छ।
सभामुखज्यूले त तत्काल काउन्टर दिनुभयो त तपाईँलाई।
चुनाव कसरी हारेको? मैले जितेर त आइरहेको छु, हारेको कसरी मलाई धम्काउँछ?
पार्टीले हार्यो नि त एमाले, हार पचाउन स्वीकार्न अहिलेसम्म गाह्रो भइरहेछ।
त्यो भ्रम हो। किन जनताले चाहिँ होइन तिमी सानो साइजमा बस्छ भन्नु बस्छ, यसमा हामीले चिन्ता लिनुपर्ने, पिर लिनुपर्ने कुनै जरुरी छैन हेर्नुहोस्। हामीले ठुलो छाती भएको मान्छे हेर्नुहोस्, जसले हामी गर्वदेखि नै यो आन्दोलनलाई व्यवस्थित ढङ्गले ल्याउन दिए, लोकतन्त्र गणतन्त्र हामीले ल्याएको कुरोमा चुनाव एउटै चुनावमा हार जितको निम्ति हामीले चाहिँ त्यो दसैँ आउँछ नि, दसैँ आएको बेला केटाकेटी चाहिँ फुरुक फुरुक हुन्छ नि त, नयाँ के अरे नाना होइन चिची खानु पाइन्छ भनेर, त्यो कुनै चिज चाहिँ ठुलो हुँदाखेरि त्यसरी हामी हौसिने होइन, अनि हार्दा पनि सिरेक छोपेर रुने मान्छे हामी होइन। हेर्नुहोस्,
कान सुन्नु भएन क्या हो भन्ने त संसदमा बोल्ने अभिव्यक्ति त होइन नि, होइन?
त्यो जनताले भन्न पाएन, जनताले भनेको कुरा म भन्दै थिएँ हेर्नुहोस्, मैले भनेको
अनि सभामुखज्यूले कहिले अगाडि बढ्नुहोस् मान्य सदस्य भन्नुहुन्छ, तपाईँ म बढ्दै बढ्दिनँ सभामुखज्यू, सभामुखसँग जुवारी खेल्न तपाईँ संसदमा जानुभयो?
होइन त, होइन होइन, त्यो मैले विधिमा ल्याउनका निम्ति हेर्नुहोस्, आजसम्मको संसदको प्र्याक्टिसमा मूल्य मान्यतामा कहिले पनि मन्त्री बिना, चाहे बजेटको छलफलको बारेमा होस्, चाहे सम्बन्धित मन्त्रालयको बेला अनिवार्य मन्त्री चाहिन्छ नि। अनि स्थिति कसले बिगाऱ्यो त? त्यो रुलिङ त सभामुखले गर्ने पर्ने चिज हो, मैले रुलिङ गर्ने मिल्छ? मैले रुलिङ गर्ने, म रुलिङ गरिहाल्थेँ त। त्यो सभामुखले रुलिङ गरेर यहाँ ल्याउनुपर्छ भन्ने मान्यता मैले राखेको, त्यो चाहिँ मैले नै, मलाई मेरो मनमा के लाग्छ नि एकदम स्पष्ट छ, मैले जुन पार्लियामेन्टलाई व्यवस्थित गरौँ, सुदृढ गरौँ, राम्रो गरौँ, हिजोभन्दा अझै परिष्कृत परिमार्जित गरौँ, नयाँ साथीहरू आउनु भएको छ, यसो गरौँ मैले भनेको।
तपाईँले खास आज संसदमा उभिएर भन्न खोज्नु भएको कुरा चाहिँ के थियो? सभामुखज्यूले त माइक काटिदिनु भयो, पछि भन्न पाउनु भएन, उहाँ रिसाउनु भयो तपाईँसँग।
मैले भन्न खोजेको होइन, मैले भन्न खोजेको कुरो के थियो भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले असार 17 गते जुन सदनमा अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति नेपाली जनताले, नागरिक समाजले, लोकले, सबैले बेठिक उहाँले कुरा गर्नुभयो। किन कुरा गर्नु भने त्यो चाहिँ राष्ट्रघाती छ भनेर दुनियाँले भनिरहेको बेलामा हामीले पनि भन्यौँ यो बेठिक छ, सम्माननीय प्रधानमन्त्रीले आएर रोस्टोमा उभिएर जवाफ दिनुपर्छ, कहिले उहाँ आउनुहुन्छ, यो चाहिँ सभामुखले रुलिङ गरेर ल्याउनु पर्यो भन्ने मान्यतामा चाहिँ यही विषयमा कुरा गर्न गरेको उहाँले माइक काटिदिनु भयो। यति हो कुरा।
संसदमा अरू बोल्ने कुरा चाहिँ पाउनु भएन, जनताको एजेन्डा खालि प्रधानमन्त्रीको अभिव्यक्ति भन्ने लखेटिरहने होइन त।
जनताको एजेन्डा कसले भन्यो त? जनताको एजेन्डा कार्यान्वयन हुनु परेन? कार्यान्वयन भयो त। तपाईँ अनुभवी पत्रकार हुनुहुन्छ, तपाईँले म एउटा प्रश्न भन्न चाहन्छु, हिजोको र तुलना हिजो चाहिँ के 7-7 दिन मन्त्रीले जवाफ दिन्थेन? हरेकले म मन्त्री भएको होइन मान्छे, म लुखुर लुखुर के अरे ब्याग बोकेर गएर जवाफ दिन थिएँ, मलाई त्यो अनुभव छ नि त।
तर हिजो कामभन्दा कुरा ठुला हुन्थे, कहिले हुन्छ बाचा पुरा भनेर सोधेको सोधै हुन्थे त हिजो।
आज खोइ मन्त्री
आजको दिनमा त चुप्पो लाग्ने, नबोल्ने, काम गरिरहने।
त्यो चाहिँ थाहा भयो। अहिले त्यो काम भइरहेछ। त्यो दुईजना मान्छे त सुशासनको नाममा हिरासतमा मऱ्यो, त्यो पनि कामै हो। अनि सुकुम्बासीहरू रोइरहेछ, सुकुम्बासीले आत्महत्या गर्यो, सुकुम्बासीलाई धमाधम के अरे खाना दिएर खेदिरहेको छ, यो पनि कामै भएको त।
प्रकाश पाठकजी, तपाईँले काम गरिरहनु भएको छ कि प्रतिपक्षीहरूलाई पेलेर अघि बढ्ने, संसदमा सुन्दै नसुन्ने अनि कानमा कुनै के हाल्ने भन्छ नि, त्यही हालेर बसिरहनु भएको छ।
होइन, त्यो अब उहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ, हामीलाई चाहिँ प्रतिपक्षीले चाहिँ हामीलाई पेलेको हो कि जस्तो लाग्छ।
सत्ता पक्षहरू ढुक्कले
अब उहाँहरूले जुरुक्क उठिदिनुहुन्छ संसद सुरु हुँदा, आफ्ना कुराहरू राख्नुहुन्छ, 10-15 जना बोलिदिनुहुन्छ त्यहाँनिर, कोही चाहिँ रोस्टरमा गएर 45 मिनट बोलिदिनुहुन्छ, हाम्रो 1 मिनटको चाहिँ समय प्राप्त गर्छौँ, 45 जनाको समय खाइदिनुहुन्छ। उहाँहरूको भाषण हामीले प्रत्येक दिन सुनिरहेका छौँ, तर त्यसको निष्कर्ष केही पनि छैन होइन। त्यो भइसकेपछि उहाँहरूबाट चाहिँ हामी पेलिरहेका छौँ, हामीले जनताका कुरा राख्न पाइरहेका छैनौँ संसदीय थलोमा।
करिब 2/3 मत पाउनु भएको छ, काम गर्नको लागि अवसर दिएका छन्, अनि तपाईँहरू चाहिँ झगडा गरिरहने, प्रतिपक्षीहरूलाई ठाउँ नदिने, स्पेस नदिने,
होइन, हामीले उहाँहरूले त संसदको यति राम्रो अभ्यास गरिरहनु भएको छ।
अनि गरेको काम के हो? प्रतिपक्षी सांसदहरूले भन्दाखेरि त जवाफदेही हुनुपर्छ होला नि त प्रकाशजी।
हो, एउटा समस्या चाहिँ म तपाईँलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको सरकारले संसदप्रति र नागरिकप्रतिको जवाबदेहिता चाहिँ गुमाएको छ, त्यो म पनि स्वीकार्छु। तथापि सरकारले चाहिँ पहिलो वर्ष सुशासनका क्षेत्रमा हामीले काम गरिरहन्छौँ भनिरहँदा ती विषयहरूमा सरकारको चाहिँ 100 दिनको चाहिँ कार्यावधिको चाहिँ मूल्याङ्कन सरकार स्वयंले चाहिँ सरकारका प्रवक्ता मार्फत सार्वजनिक गर्नुभएको छ। ती कुराहरूलाई चाहिँ हामीले गहिरिएर विश्लेषण गऱ्यौँ र ती कुराहरूलाई चाहिँ मनन गऱ्यौँ भने ती कुराहरू त्यहाँनिर देखिन्छ। तर हाम्रो चाहिँ के अभ्यास भइदियो भने सत्तापक्ष भयो भने सत्तापक्षको अथवा सरकारको बचावमा लागिरहनु पर्ने र प्रतिपक्षले चाहिँ सरकारको विरोधै गर्नुपर्ने त्यो परम्परा छ, त्यसलाई चाहिँ हामी ब्रेक गर्न चाहन्छौँ। हामी भन्छौँ हाम्रो सरकारका कमी कमजोरी छन् अहिले।
तपाईँले एउटा गम्भीर कुरा स्वीकारोक्ति गर्नुभयो होइन, स्वीकार गर्नुभयो। अहिले सरकार र पार्टीबीच पनि तादात्म्यता मिलेको छैन, अवस्था त्यही छ नि।
छैन छैन छैन।
182 सांसदहरू कोहीले केही बोल्छन्, कोहीले केही बोल्छन्।
त्यो यस्तो हो, सरकारले आफ्ना सांसदप्रति र संसदप्रति जवाबदेही नहुँदा भड्किएको अवस्था त्यहाँनिर पनि देखिन्छ। अब उहाँहरूले पनि कसरी विश्लेषण गरिरहनु भएको छ र सत्तापक्षका सांसदहरूले पनि त्यो मैले अघि पनि भने त्यो ब्रेक गर्ने श्रृङ्खलामा अगाडि बढिरहेछन् र त्यो जवाबदेही बन्नुपर्छ भनेर आन्तरिक रूपमा दबाब पनि त्यहाँनिर सिर्जना भइरहेको छ।
यो चाहिँ के गरेको त 2/3 दम्ब देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले?
अलिकति अपरिपक्वता हो कि सरकारमा सरकार सञ्चालनको लागि जो जो पात्रहरू चाहिँ सरकारमा मन्त्रीका रूपमा सहभागी हुनुभएको छ अथवा त्योभन्दा उपल्लो तहमा हुनुहुन्छ, उहाँहरूको अलिकति अपरिपक्वता चाहिँ देखिन्छ। किनभने सबैभन्दा जवाबदेही बन्नुपर्ने नागरिकप्रति हो। म पनि काहीँ न काहीँ जवाबदेही बन्नुपर्छ। सांसदका रूपमा मैले जवाबदेही बनिरहँदा मन्त्रीका रूपमा पनि जवाबदेही
त्यो भन्ने छुट तपाईँहरूलाई छैन भने तपाईँको दलको नेता होइन प्रधानमन्त्री, तपाईँकै पार्टीको सांसद चाहिँ मन्त्री हुनुभएको छ होइन,
हो। हामीले त्यही भएर त सरकारको विरोध हामीले खुलेर भनिरहेछौँ त, जवाबदेही हुनुपर्छ।
उहाँहरूलाई भन्नुहुन्न तपाईँहरूले?
हामीले फोरममा राखिरहेछौँ, हामीले चाहिँ पार्टीको संसदीय दलमा राखिरहेका छौँ, हामीले चाहिँ संसदबाट ती कुराहरू अभिव्यक्त गरिरहेका छौँ। अब ग्रहण गर्नेले कसरी ग्रहण गरिदिन्छ भन्ने कुराले अर्थ राख्छ।
रास्वपामा मनमुटाव सुरु भइसक्यो,
मनमुटाव होइन, समस्या छ, त्यसलाई करेक्सन गर्न त हामीले त भूमिका खेल्नुपर्छ।
अनि प्रतिपक्षीहरूलाई चाहिँ स्पेसै नदिने त?
होइन, उहाँहरूले स्पेस पाउनु भएको छ नि, पाउनु भएको छ नि त।
राजेन्द्रजी, उहाँले त तपाईँलाई नै सजिलो बनाइदिनु भयो।
हामीले त अझै अझै के भनिरहेछौँ भने प्रतिपक्षको काम हामीले गरिदिरहेछौँ संसदमा, होइन? कति कुराहरूमा, कति विषयहरूमा चाहिँ प्रतिपक्षले चाहिँ उठान गर्न नसकेका विषय हामी सत्ता पक्षका सांसदहरूले चाहिँ सत्तामा उठाइरहेछौँ।
सत्ता पक्षकै सांसदहरूले बोलिरहेछन्, सरकारको आलोचना गरिरहेछन्, तपाईँहरू चाहिँ खुरुखुरु काम गर्न दिए भइहाल्यो नि सरकारलाई, अनि संसद पनि गतिमा अघि बढ्न दिए भइहाल्यो।
हाम्रो चाहना त के छ भने नि, नेपाली जनताले अपार फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको, तिमीले 5 वर्ष शासन गर, गरिबी घटाऊ, सुशासन कायम गर, जनताको इन्कम बढाऊ, रोजगारको व्यवस्था गर, जनताको जहाँ समस्या छ त्यो समाधान गर भनेर जनताले दिएकै हो नि त। अनि हाम्रो चाहना, हाम्रो इच्छा पनि के थियो भने अब मुलुक तिमी 5 वर्ष काम गर, यो सरकारले गर्नुपर्छ भन्ने मान्यता, तर उसले ढङ्ग पुर्याउनु पर्यो नि त। ढङ्ग पुऱ्यायो त अहिले, ढङ्ग पुऱ्यायो त, ढङ्ग पुऱ्यायो त।
कहाँ कहाँ ढङ्ग पुर्याएको छैन? तपाईँ त अनुभवी सांसद हो, दुई पटक मन्त्री पनि बनिसक्नुभयो।
तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु,
यो सरकारले यो यो ठाउँमा चाहिँ ढङ्ग पुर्याएन भनेर टिप्स दिनुहोस् न त।
यस म भन्दैछु, सुन, म भन्दैछु, यस सुन सुन्नुहोस् न,
आलोचनाको लागि आलोचना, विरोधका लागि विरोध मात्रै गर्ने होइन क्या, रचनात्मक प्रतिपक्षीको भूमिका खेल्नु पर्यो।
म एउटा सुन्नु, एउटा कुरो तपाईँलाई निवेदन गर्न चाहन्छु।
राईजी
पहिलो कुरो के भनेदेखि हामी यति इमान्दार प्रतिपक्ष हो जसले मुलुकलाई अगाडि लानका निम्ति सरकारलाई हामीले सहयोग गर्छौँ भनेको थियौँ। किन? तपाईँलाई म एउटा कुरो याद दिलाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले 17 गते के उहाँले के कुरा राख्नुभयो? उहाँ एमपी हो, उहाँ प्रधानमन्त्री होइन, हात हल्लाउँदै आउनुभयो अनि सभामुखलाई यसो यसो गर्नु भाषण दिनु जानु भएन। उहाँले के भन्नुभयो? उहाँले भन्नुभयो हामीले यो मुलुकको राष्ट्रियता, स्वाभिमान, सार्वभौमसत्ताको निम्ति लड्दै आएको होइन। उहाँले यो माथि त जुन उहाँको अभिव्यक्ति त बेठिक थियो, हामीले मिच्यौँ, उनीहरूले पनि मिच्यो भन्नुभयो। त्यो भइसकेपछि हामीले यो कुरा बेठिक छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनिरहेको बखतमा अनि बजेट थियो, हामीले त्यो कुरोलाई स्थगित गरेर पनि हामीले बजेटमा गयौँ त मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति नै हो है। जनताको ठुलो समस्या हो, बजेटको बारेमा हामीले डिस्टर्ब गर्नु हुँदैन भन्ने गऱ्यौँ त गऱ्यौँ नि। अहिले पनि हामी आक्रमण ढङ्गले प्रस्तुतै भएको छैनौँ। हामीले त आफ्नो भावना, आफ्नो विचार, यो चाहिँ बेठिक हो, जनताको प्रधानमन्त्री भइसकेपछि यो राष्ट्रको निम्ति बोल्नुहुन्न भन्ने मान्यतामा त हामीले त विरोध गरेको हो नि त। अनि हामीले त अर्को कुरा त तिमी अगाडि बढा, काम गर, हामीले बारम्बार भनिरहेको छौँ नि। मैले भनेको छु ढुङ्गा फुट्न पऱ्यो नि, नयाँ सरकारले कहाँ ढुङ्गा फुट्यो, ढुङ्गा फुटेर कहीँ सडक बनाऊ, कुन कुन विद्यालय बनाऊ, कुन स्वास्थ्य चौकी बनाऊ, कुन खेल मैदान बनाऊ, कहीँ बनाऊ। एउटा उदाहरण दिनुहोस् मलाई, कहीँ बनाऊ, तपाईँ पत्रकार हो, कहीँ बनेको छैन, कहीँ बनेको छैन।
भन्यो प्रकाशजी,
सुन,
अब यस्तो उहाँले विश्लेषण कसरी गरिरहनु भएको छ, सरकार गठन भएको लगभग
आज उत्तर दिन त उहाँ यहीँ हुनुहुन्छ। प्रकाशजी सत्तारूढ सांसद, तपाईँ भन्नुहोस् कहाँ कहाँ के के गर्यो, कहाँ कहाँ ढुङ्गा फोर्यो?
103 दिन, 103 दिन 4 दिन हुँदैछ। विवाह गरेर बच्चा जन्माउन पनि 9 महिनाको समय चाहिन्छ। हामीले आफ्नो बजेटमा काम गर्न पाएका छैनौँ। यो अघिल्लो सरकारले अथवा चुनावी सरकारले ल्याएको बजेटमा चाहिँ हामीले काम गरिरहेका छौँ। साउन 1 गतेबाट यो सरकारले आफ्नो बजेटमा काम सुरु गर्छ र हामीले योजनाबद्ध तरिकाले कहाँदेखि कहाँसम्मको काम कसरी गर्ने भन्ने कुराहरू एउटा खाका हामीले अगाडि सारिसकेका छौँ। र नेपालको इतिहासमा पहिलो पटक होला एउटा व्यवस्थित रूपमा चाहिँ हामीले एकै वर्ष 3 वर्षमा चाहिँ गर्ने पुलको शिलान्यास 3000वटा पुलको चाहिँ एकैचोटि हामी त्यो कामको थालनी गर्दैछौँ।
शिलान्यास त पहिला पनि भएको थियो भने, पहिला त झोलुङ्गे पुल सबै विस्थापित भएको थियो क्या,
होइन, कामै सुरु गर्दैछौँ त हामी त्यसमा त बजेट गएर कहाँ विस्थापित भयो त, अझै छ विस्थापित हुन बाँकी छ होइन। तर हामीले चाहिँ त्यो टाइमलाइन
अन्धकार मुक्त भएको थियो देश, लोड सेडिङ थिएन,
हो,
पुल बाटो घाटो विकास निर्माणका कामहरू भइरहेको थियो।
राजेन्द्रजीले पनि भन्नुभयो त,
त्यो रफ्तार सुरु हुन्छ हैन, त्यो योजनाबद्ध तरिकाले सरकार अगाडि बढ्छ भन्ने कुराको विश्वासिलो आधार हामीसँग छ। किनभने हामीले त्यो अनुसारको चाहिँ बजेट विनियोजन र त्यसका चाहिँ नीति तथा कार्यक्रमहरूमा चाहिँ ती कुराहरू चाहिँ समावेश गरेर अगाडि बढेका छौँ। र मूलभूत रूपमा यसपटकदेखि हामीले रणनीतिक सडकबाट काम सुरु गरेर त्यसलाई क्रमशः चाहिँ बढाउँदै लगेर 5 वर्ष कार्यावधिभित्रमा चाहिँ आफ्नो निर्वाचन क्षेत्र अथवा नेपालको अधिकांश निर्वाचन क्षेत्रमा चाहिँ त्यो एउटा स्थिति बसेर चाहिँ बजेटको कार्यान्वयन पक्ष अगाडि बढ्ने त्यो सिस्टम चाहिँ अथवा त्यो मेकानिजम चाहिँ यसपालि बजेटबाट सुरु भएको छ। अब सुरुवात छौँ, जिरोबाटै सुरु हुन्छ, तर तपाईँहरू एकैचोटि खोइ 20 खोइ 50 भनेर प्रश्न गरिरहनु भएको छ। त्यो एउटा चरण सकिएपछि त्यसको जवाब कामबाटै हुन्छ होला, अपेक्षा चाहिँ
उहाँहरूको आपत्ति प्रधानमन्त्रीको अभिव्यक्तिप्रति पनि छ।
हो।
तपाईँहरू चाहिँ चुप्पो लागेर मौन बस्नुहुन्छ, बोल्न सक्नुहुन्न, प्रधानमन्त्रीलाई घचघच्याउनुहुन्न, के बोलेको भनेर उत्तरदायी बनाउनुहुन्न, संसदमा बोलाउनुहुन्न, प्रधानमन्त्रीले संसद भङ्ग गर्नुहुन्छ।
समस्या छन् यस्तो छ होइन।
यही हो त सुशासन, यही हो संसदीय सर्वोच्चता।
मैले सुरुवातमै तपाईँलाई मैले के भनिरहेको छु भने एउटा उत्तरदायित्वको विषयमा सरकार अथवा सम्बन्धित मन्त्रीहरू चुक्नु भएको छ। केही कुराहरूमा सत्यता पनि होला, केही कुराहरूमा चाहिँ उहाँले कम्प्रोमाइज पनि गर्नुपर्ने होला। ती कुराको जवाबदेही थलो संसद हो भन्ने कुरामा त्यो कुरा हामी स्वीकारेर अगाडि बढ्छौँ, त्यो हामी भनि नै रहेछौँ, म हरेक फोरममा भनिरहेको छु। तर उहाँले संसदमा अभिव्यक्त गर्नुभएको प्रश्नको जवाब चितवनको एउटा कार्यक्रममा पार्टीको आमसभामा दिनुभयो, त्यसमा पनि मैले आपत्ति जनाइरहेको छु। भनेपछि हामीले आधिकारिक थलो कहाँ हो भन्ने कुरा प्रधानमन्त्रीलाई सायद भनिरहनु पर्दैन होला।
पार्टीमा आत्मसमीक्षा चाहिँ हुँदैन यस्तो विषयमा।
आत्मसमीक्षा हुन्छ, ती विभिन्न फोरम विभिन्न माध्यमबाट पार्टीको नेतृत्वसम्म पुगेको छ, तर अब कार्यान्वयनको तहमा चाहिँ ती कुराहरू आइ नपुग्दा हामी अचम्मित छौँ।
तपाईँले यसरी बोल्दै गर्दाखेरि, छेडखानी गर्दै गर्दाखेरि कारबाही होला नि, फेरि पार्टीले कारबाही गर्ला, एक्सन लिएला।
होइन, कारबाही यस्तो हो अहिलेको अवस्थामा
तपाईँहरूलाई पनि गाह्रो छ नि त, मिडियामा नजानको लागि व्हिप जारी भएको छ, सोध्नुपर्ने अवस्था छ, चुइक्क बोल्न पाइँदैन भनेर पार्टीले लगाम लगाएको छ।
त्यो होइन, अहिलेको अवस्थामा यो अवस्था र यो परिवेशमा एउटा मैले त हिजो स्ट्याटस पनि लेखेको थिएँ होइन, सांसदको विवेकलाई चाहिँ बन्धक राखिन्छ भने यो लोकतान्त्रिक अभ्यासको चरित्र हामीले अगाडि बढाइरहेका छैनौँ।
तपाईँहरूको बोलीमै ब्रेक।
त्यो भएर हामीले के भन्ने कुराहरू अगाडि भनिरहेछौँ भने वास्तविकता के हो र सत्यता के हो त्यसमा तपाईँले इमान नगुमाएपछि तपाईँ बोल्न डराउनुहुन्न। त्यो भएर हामीले चाहिँ वास्तविकता के हो त्यसलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्छ अथवा त्यो चाहिँ प्रतिबिम्ब जे हो त्यो चाहिँ भन्नुपर्छ। समस्या छैनन् भनेको छैन, समस्या छन्, त्यो करेक्सन गरेर अघि बढ्ने ठाउँहरू पनि छन्। त्यो भएर हामीले चाहिँ ती कुराहरूलाई करेक्सन गर्ने त्यो दिशामा चाहिँ लिएर आउनका लागि भूमिका खेलिरहेका छौँ।
रास्वपामा अहिले रवि लाइन र बालेन लाइन छ होइन, गुट
केन्द्रमा उपल्लो तहबाट छैन, तल खेल्ने पार्टीहरूले चाहिँ त्यो हिसाबको चाहिँ लाइनिङ सुरु गर्नु भएको छ।
भनेपछि रास्वपा विभाजनतर्फ उन्मुख भइरहेछ।
जाँदैन, हामी छौँ नि त्यहाँ, कसरी हुन्छ, हामी दिँदैनौँ नि,
प्रधानमन्त्रीले आपत्ति जनाउनुहुन्छ। अब तपाईँहरूलाई त रवि लामिछाने खेमा भनेर चिन्छन् फेरि।
जनाउनुहुन्न। होइन, हामी जुनसुकै खेमा रवि लामिछानेले पार्टी स्थापना गर्नुभयो, त्यो पार्टीको संस्थापकका रूपमा हामीले काम गऱ्यौँ। स्वयं प्रधानमन्त्री बालेन शाहलाई झापाको 5 नम्बर क्षेत्रमा लिएर गएर चुनाव लडाउने पात्र पनि मै हुँ होइन, हामीले त्यहाँनिर पनि भूमिका खेलेका छौँ। अब हामीले यो पक्ष त्यो पक्ष भनेर चाहिँ पक्षमा लागेर भन्दा पनि हामी एउटा घन्टीको चाहिँ सदस्यका रूपमा यो पार्टीलाई जुन अभिभारा छ, नागरिकले जुन विश्वास गर्नुभएको छ, जुन किसिमको चाहिँ एउटा जनमत प्राप्त भएको छ, त्यसलाई कसरी 5 वर्ष पुर्याउने र त्यो हामीले त अहिले बालेनलाई सफल बनाउनका लागि यो भनिरहेका छैनौँ नि त, हामीलाई पनि सफल हुनु छ नि त यो विषयमा। त्यो हामीले सफल कसरी हुने, हाम्रो कुन भूमिकाले चाहिँ त्यो सफलतालाई चाहिँ अझै प्रभावकारी बनाउँछ भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यो भएर हामीले प्रतिवाद पनि गर्छौँ, सच्चिनका लागि दबाब पनि दिन्छौँ होइन, र एउटा ट्र्याकमा ल्याउनका लागि संसदीय भूमिका अथवा पार्टीको थलोमा त्यो भूमिका त हामी खेल्छौँ।
राजेन्द्रजी, अहिलेको सरकार भनेको सुपर एक्सप्रेसवाला, एक्सप्रेस वेमा हुइकिने सरकार हो नि।
तर हामीले भनेको यो सरकार भइगयो, तर
गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन, एक्सलेटर मात्रै दबाइन्छ।
यहाँ सुन्न, हामीले भनेको छौँ कि हामीले पिच बाटो बनाइदिन्छौँ, जति गाडी हुर्क्याउँ तर काल्लाकुली नजाऊ भनेको छ हामीले। काल्लाकुली जानु हुँदैन, पिचमा जति पिकअप गर्छौ, जति कुदाउ दौडाउ, तर काल्लाकुली जाने काम नगरौँ भन्छ।
उहाँहरू पिचमै हुनुहुन्छ अरे क्या, लोकल रोडमा हिँड्ने गाडी होइन भन्नुभएको छ त।
सुन्न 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 सुन, उहाँ के काल्लाकुली जानु खोज्दै हुनुहुन्छ।
एक्सप्रेस वे
हामीले बारम्बार भनेको छौँ यो बाटो बेठिक छ, तिमी यसो नगर, हामीले भनिरहेको छौँ नि त। यसको परिणाम त पछि हेर्नुहुन्छ। सरकारलाई त हामीले हिजो पनि भनेको, हामीलाई त के थियो भने अब क्रमभङ्ग भएको मुलुकमा 36 वर्षको प्रधानमन्त्री, हाम्रो मान्यजी देख्नुभयो, उहाँ पाठकजी जस्तो होइन, एकदम लगनशील इमान्दार होइन मान्छे जस्तो आएकोमा मुलुक सजिलै ढङ्गले जान्छ भन्ने हामीलाई विश्वास थियो नि त। त्यो त देखिएन। किन देखिएन? तपाईँ एउटै उदाहरण काफी छ नि सर। काफी के छ भने ल हामीले त गरेनौँ अरे आफ्नो भन्छ, सुकुम्बासीको समस्या हल गर्ने कुरा त्यही हो त। ल हामीले धनी पूजा दिएन अरे, उहाँले के गर्नुभयो? धनी पूजा पनि दिनु भएन, खाना पनि दिनु भएन, मान्छेको त जिन्दगी गयो नि त, गएन। उहाँले सुकुम्बासीको समस्या समाधान कहिले गर्नुहुन्छ?
25,000 दिइसक्यौँ भन्नुभएको छ त।
होल्डिङ सेन्टर कति मान्छे रुइरहेछन् त्यो। यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
तपाईँहरू 36 वर्षसम्म सत्तामा सरकारमा हुँदाखेरि चाहिँ के हेरेर बस्नु भएको थियो त? सुकुम्बासी समस्या समाधान गर्नुभएको थियो?
हामीले धनी पूजा कति बाँड्यौँ देख्नुभयो तपाईँले? त्यो तपाईँसँग छ सूचाङ्क, सूचाङ्क सुन्नु, सूचाङ्क बिना तपाईँ बोल्न मिल्छ?
भूमि आयोग गठन गर्नुभयो, मान्छे फेर्नुभयो, सरकार आउँछ, अर्को सरकार आउँछ, फेरि नेतृत्व फेरिन्छ,
मिल्दैन। सुन्नु, त्यो भ्रम हो। यहाँ सुन्नुहोस्, त्यो भ्रम हो। तपाईँलाई म भन्न चाहन्छु कति हामीले धनी पूजा बाँड्यौँ। बाँड्ने कुरामा ढिलो चाँडो भला आफ्नो ठाउँमा छ।
आयोग बनाउनु भयो, कार्यकर्ता पोस्ने काम गर्नुभयो,
यस कार्यकर्ता कसरी पस्ने हुन्छ? उसले
अनि आफ्नालाई नियुक्ति दिने भूमि आयोगमा।
काम गर्न मिल्दैन थियो, उसले काम गर्यो नि, कसरी पस्ने हुन्छ? उसको यो सुन्नु सुन्नु, तपाईँले एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस्, म यति मात्रै भन्न चाहन्छु, यो सरकारले यति मात्रै गरे भए हुन्थ्यो, सुकुम्बासीलाई तिमीहरू आफ्नो घरमा जाऊ, हामी राति आएर डोजर लगाइदिएनौँ, हामी राति आएर तिमीहरूलाई हस्ताक्षर गर्दैन भनिदिएको भए के बित्थ्यो त?
तपाईँ त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेको व्यक्ति,
बित्थ्यो त। अनि के हुन्थ्यो भने हिजोको तुलनामा तात्विक भिन्नता हुन्थ्यो, सुकुम्बासी पनि खुसी नै हुन्थ्यो, रमाउँथ्यो होला। तर उहाँले त रुवाउनु भयो, दुनियाँ मान्छे रुइरहेछ। हेर्नुहोस्, यो आँसुले के भन्छ? उहिलेका बुढाबुढीले त आँसुले त पिराउँछ भन्छ। त्यसैले गर्दाखेरि बा पिराउन सक्छ कि, तर नपिराओस् मेरो शुभकामना छ।
रासोपालाई आँसुले पोल्दैन? रासोपाका सांसदहरू ढुक्कले सुत्छन्।
होइन, आँसुले पोल्छ। रास्वपा एउटा जीवित हो, जीवित पार्टी होइन, जीवन्त त्यो जीवन भएको पार्टी हो। सबै कुराले बिजाउँछ पनि होइन, निराउन सकिन्छ।
तपाईँहरू सुत्न चाहिँ सक्नुहुन्छ, निदाउन सक्नुहुन्छ?
तर त्यो कस्तो हुन्छ भने सुकुम्बासीको समस्या जसरी राजनीतिकरण गरिएको छ, जसरी उचालिएको छ, त्यो होइन।
उहाँले भन्नुभएको छ आँसुले त पोल्छ नि। फेरि
राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा आफ्नो बाचापत्र र करारपत्रमै भनेर अगाडि बढेको कुरो के हो भने, जहाँ चाहिँ समस्या छ, जोखिमयुक्त क्षेत्रमा छ, जो बसोबास गरिरहेको सरकारी जग्गा हडपेर बसेका सुकुम्बासीहरूलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गर्नका लागि गरिएको पहल हो। त्योभन्दा बाहिर चाहिँ अलिकति बढी राजनीतिकरण भएको हो कि भन्ने छ।
तपाईँको पार्टी सभापति रवि लामिछानेले के भन्नुभएको थियो?
अब म
सुकुम्बासी बस्तीमा डोजर चलाउन गयो भने म छाती थाप्छु भन्नुभएको थियो। तर सुकुम्बासी बस्तीमा ड्याङ ड्याङ डोजर चलाउनु भयो, बिचल्ली बनाइदिनु भयो, वर्षायाममा होल्डिङ सेन्टरमा लगेर राख्नु भएको छ।
थापिरहनु भएको छ त, अब लाल पूर्जा वितरण सुरु भइसक्यो त, होइन सुरुवात भइसकेको छ।
रुवाबासी छ सुकुम्बासीहरूको,
अब केही दिनमा म झापामा गएर झापाको पनि लाल पूर्जा वितरण गरिरहेको छु, पश्चिमबाट सुरु भइसक्यो।
बच्चाहरू कहाँ पढ्ने, के खाने, के लाउने, घाँस बास कपास ध्यान दिनुभएको छ?
होइन त्यो अहिले तत्कालीन होइन तत्कालीन अवस्थामा तपाईँहरूले त्यहाँ देख्नु भएको छ, काहीँ कतैबाट चाहिँ त्यसलाई चाहिँ अलिकति बढी राजनीतिकरण भएको छ, त्यसलाई उपयुक्त स्थानमा होल्डिङ सेन्टरमा राखेर त्यसको व्यवस्थापन गरिएको हो।
शिक्षा स्वास्थ्यको त परेको कुरा।
तपाईँले भने जस्तै 25,000 पनि त्यहाँ वितरण गरिसकिएको अवस्था छ। र अहिले के छ भने प्रक्रियासम्मत हिसाबले भूमि व्यवस्था सहकारी गरिबी मन्त्रालयले चाहिँ पश्चिमबाट त्यो कार्यको थालनी गरिसकेको छ असारभित्रैबाट, र चरणबद्ध रूपमा हामी अरू जिल्लाहरूमा पनि त्यसको चाहिँ व्यवहारिक कार्यान्वयन पक्षलाई चाहिँ अगाडि बढाउँदैछौँ। किनभने हामीले ती कुराहरू जसरी चाहिँ अभिव्यक्त गरेका छौँ छोटो समयमा त्यो कामको थालनी त हामीले त्यहाँनिर गरेका छौँ नि त।
त्यसमा सुकुम्बासीको विषयलाई लिएर राजनीति चाहिँ कसले गर्यो त? उहाँहरूले, प्रतिपक्षले?
अब एक हिसाबले हिजो त्यो भजाएर राजनीति गर्ने परिपाटी हिजोका दिनमा थियो, अझै पनि त्यसलाई चाहिँ बेच्न सकिन्छ कि अथवा त्यो कुरालाई चाहिँ भजाउन सकिन्छ कि भन्ने अभिप्राय उहाँहरूलाई अझै पनि होला। त्यो भएर चाहिँ
बेच्न सकिन्छ कि भन्ने दाउमा चाहिँ अझै हुनुहुन्छ होइन राजेन्द्रजी?
घाम छर्लङ्गै लागेको छ त। होल्डिङ सेन्टर गएर हेर्दा थाहा भइहाल्छ नि के भएको छ भनेर, हामीले भन्नै पर्दैन।
तपाईँहरूको घाम त डुबिसक्यो, सूर्य हेर्नु, सूर्यको हालत अहिले।
डुबेको छ, छर्लङ्गै घाम छ, सुन छर्लङ्गै छ, त्यहाँ गएर हेर्दा थाहा भइहाल्छ नि।
सुकुम्बासीहरूको समस्या समाधान गरे भए सूर्य यसरी अस्ताउनु पर्ने स्थिति आउँथ्यो? 5 वर्षसम्म अस्ताएको अस्ताइ गर्नुपर्ने स्थिति छ।
सुन, सूर्य अस्ताउँदैन, सूर्य उदाउँछ।
प्रत्यक्षमा 9 सिट,
एउटा चुनावले मात्रै सबै चिजको प्रमाणित गर्दैन। चुनाव सधैँ हुन्छ, 5-5 वर्ष हुन्छ, 5-5 वर्ष हुन्छ।
तपाईँ चाहिँ धन्न घन्टी बज्न दिनु भएन, निर्वाचित भएर आउनु सक्नुभयो धनकुटाबाट।
हाम्रो घन्टी छैन, घन्टी छ तर त्यो पुजारीहरूले बिहान बेलुका मन्दिरमा बजाउँछ होइन, त्यो छ घन्टी छैन। हेर्नुहोस्, म सेवक हो,
धनकुटामा घन्टी बज्न नदिने तिलस्मी ब्रह्मास्त्र के थियो तपाईँसँग?
म सेवक हो, शासक होइन। मैले जनतालाई शिरमा राखेको छु, जनताको मतलब मैले कहिले खेर जान दिएको छुइनँ। त्यस कारणले पनि धनकुटाको जनतालाई जहिले पनि मैले चाहिँ भगवान् मानेको छु, ऊबाट आशीर्वाद लिन्छु, उहाँलाई मैले शिरमा राखेको छु, उहाँ जनताले मलाई मनमा राखेको छ र सधैँ सेवक भएको काम गर्छु।
भगवान भएको ठाउँमा त घन्टी बज्छ नि त फेरि।
त्यो घन्टी मन्दिरमा बज्छ,
घरमा पनि हुन्छ, पूजा कोठा हुन्छ,
होइन, भोट हाल्ने बेलामा घन्टी बजाएन, अरू बेला बजायो, त्यही हो चिज हेर्नुहोस्।
देशभर त बजाए, फेरि तपाईँहरूको हालत खराब गराइदिए।
त्यो बजायो त देखि होइन, त्यो त देखिछ त, बजाएन हामीले कसले भनेको छौँ? घन्टी टिन्ने घन्टी बजाऊ, त्यसैले दुई तिहाई झन्डै झन्डै पुग्छ होइन, त्यसैले राम्रो गर्नुहोस् भनेर हामीले शुभकामना दिइरहेको छौँ त।
कमसेकम विगतमा गर्न नसकेको कुरा चाहिँ स्वीकार्नुहोस् न।
के हामीले गर्ने, हामीले के बारेमा सुन, हामीले
प्रकाशजीले त भन्नुभयो त ट्र्याक चाहिँ लिन सकेका छैन है, संसदप्रति उत्तरदायी भएको छैन है भनेर उहाँहरूले त आलोचनात्मक चेत पनि राख्नुहुन्छ क्या।
हामीले विगतमा के,
तपाईँहरू चाहिँ जे कुरा पनि राम्रो मात्रै भयो, राम्रो भए यो 36 वर्षमा मुलुक कहाँ पुग्थ्यो?
अनि तपाईँले यहाँ सुन, तपाईँले यहाँ कुर्सीमा बसेर प्रश्न गर्ने अधिकार कसले दियो? हामीले लोकतन्त्र गणतन्त्र लिएर दमदार साथ कुरा राख्नु भएको छ नि तपाईँले। यो गणतन्त्र कसले ल्यायो, लोकतन्त्र कसले ल्यायो, बोल्ने लेख्ने जनतालाई कसले नेतृत्व गर्यो?
जनताले ल्याए,
हामीले गरेको होइन त, हामीले गरेको होइन।
दलहरूले गरे, नागरिक समाजले गरे, तपाईँहरूले मात्रै गर्नु भएन, सबै जनताहरू लडेका हुन्।
यसलाई हामीले संस्थाको सुन, जनतालाई हामी कसले अपिल गर्यौँ?
स्वतन्त्रताको लागि को लडेन?
हामीले अपिल गऱ्यौँ, सबजना मान्छे जुट्यो लाग्यो, हामीले अपिल गरेको होइन।
अधिकारको लागि लड्नुभयो। खोइ त विकास समृद्धि मुखमा माड लाग्छ।
तपाईँ कुन कुन जिल्लामा जानुभएको छ? तपाईँले सूचाङ्क हेर्नुहोस्, गरिबी कति घट्यो?
म देशभर गएको छु, प्रत्येक जिल्लाको अनुगमन गरेको छु, हेरेको छु, रिपोर्टिङ गरेको छु।
प्रत्येक सुन्नु, प्रत्येक घरमा टेम्पो पुग्छ, हिजो पुग्थ्यो? हरेकजना मान्छे घरमा मोबाइल छ, हिजो पुग्थ्यो? हिजो थियो? त्यो मोबाइल मान्छेले किन्यो होला, त्यो पनि नीति निर्माण कसले गर्यो? हामीले गरेको होइन। अनि अन्दाज रूपमा पुरानो दलले केही गर्न भन्न मिल्छ? यो भ्रम हो, यस्तो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामीले धेरै काम गरेका छौँ, जति सक्दो गरिएन होला, तर हामीले भनेछौँ नयाँ दलले तपाईँहरू गर्नुहोस् राम्रो ढङ्गले, हाम्रो शुभकामना छ भने बारम्बार भनेको छौँ त, भनेको त
प्रकाशजी, तपाईँहरू चाहिँ अझै पनि भ्रममै हुनुहुन्छ होइन त?
होइन, भ्रममा छैनौँ, हामी स्पष्ट छौँ।
अब त आँखा खोल्नुहोस् न,
आँखा खोल्नु पर्दैन, आँखा नागरिकले खोल्छन्। हामीले केही बाचा र केही करार लिएर नागरिकसम्म गएका छौँ। हामीलाई परीक्षण गर्नुहोला भनेर मत मागेका हौँ, परीक्षण गर्नुभएको छ, उहाँहरूले आफ्नो अभिभार पुरा गर्नुभएको छ। हामी स्पष्ट छौँ, हामीले काम गरेनौँ भने हामीलाई भोट भोलिका दिनमा फेरि पत्याउनुपर्छ भन्ने त्यो आशा अपेक्षा हामीलाई छैन। जति सक्दो हामीले हिजो गरेका बाचा र प्रतिबद्धता पुरा गरेर नेपाल र यो पुस्ताका लागि न्याय गर्ने हो। हामी गलत छौँ भने हामी गलत गऱ्यौँ, हामीले सकेनौँ पनि भन्न सक्छौँ, होइन? तर एउटा गर्न पनि नसक्ने अनि त्यसलाई अस्वीकार गर्ने त्यो परम्परालाई चाहिँ हामी कन्टिन्युटी गर्दैनौँ।
त्यो बाचा अब कहिले पुरा गर्ने त?
हामीलाई हेरौँ न, 100 दिनमा त हुँदैन, कम्तीमा
100 दिन त पुरा भइसक्यो, सरकारको हनिमुन पिरियड सकिसक्यो,
होइन, एक वर्ष हेरौँ, एक वर्ष
अहिलेसम्म पो 100 दिन पर्ख्नुहोस् हेरौँला, 100 दिन चाहिँ नबोलाउँ भनिरहेको थियो त जनताहरू। अब त्यसो गर्नेवाला छैनन्।
हो। अब हामीले हाम्रो बजेट कार्यान्वयनको चरणमा पुर्याउँ, त्यस पछाडिको एउटा इन्डिकेट, एउटा मर्निङ सोज the day त हुन्छ, केही न केही त त्यहाँनिरबाट पनि रिफ्लेक्ट हुन्छ, होइन? ती कुराहरू त्यस पछाडि एक वर्षको समीक्षा गर्दा होइन, धेरै कुरामा सन्तुष्ट छैन म छैन,
तपाईँ आफै पनि सन्तुष्ट चाहिँ हुनुहुन्न होइन त सरकारको काम कारबाहीप्रति? सरकार सही ट्र्याकमा हिँडेको छैन।
सही ट्र्याकमा हिँडेको छैन। कतिपय विषयहरूमा चाहिँ एउटा सुशासन र केही नीतिगत सुधारमा चाहिँ केही कामहरू भएका छन्, भएकोलाई चाहिँ म भएको भन्छु।
रास्वपा सरकारको एक्सप्रेस चाहिँ दुर्घटनामा पर्न सक्छ?
सक्दैन, सक्दैन, दुर्घटना हुँदैन, होइन?
सुपर एक्सप्रेस ब्रेक छैन, कान्लातिर गइरहेछ।
त्यो ब्रेकका रूपमा त्यो ब्रेक सुलाई चाहिँ हामीले कन्ट्रोल गर्ने मेकानिजम त्यहाँनिर प्रकाश पाठकहरू जस्ता सांसदहरू त्यहाँनिर छन्, होइन?
राजेन्द्रजीले अहिले भनिसक्नुभयो,
पार्टीलाई चेक एन्ड ब्यालेन्समा राखेर पार्टीलाई चाहिँ जुन म्यान्डेट नागरिक तहबाट आएको छ त्यो म्यान्डेटलाई ब्रेक गर्न अथवा त्यसलाई भत्काउन नदिनका लागि हामी पर्खाल भएर उभिन्छौँ पार्टीभित्र, त्यसमा चाहिँ निश्चिन्त हुनु।
राजेन्द्रजी सरकार बनेको 100 दिन भएको छैन, तपाईँहरू चाहिँ यही बिचमा आकाश खस्नुपर्छ, धरती फाट्नुपर्छ, चमत्कार हुनुपर्छ, कायापलट हुनुपर्छ भन्ने सोचमा हो।
होइन। हामीले पहिला सुनेको होइन त, हामी सरकारमा गएपछि रुखको पातहरू खस्छ, हामी सरकारमा गएपछि भुइँहरू चिरा हुन्छ, त्यो मान्यतालाई हामी गतिका साथ हामी अगाडि बढ्छौँ।
रुखको पात त खस्यो त, काङ्ग्रेसको के हालत भयो?
सुन सुन सुन, त्यो ढङ्गले हामी जान्छौँ, उहाँहरूले भन्नुभएको हो नि त, भनेको हो नि त, सबै चिज त्यो पुरा भयो त। तपाईँ एउटै सूचाङ्क भन्नु बोल्नु पऱ्यो या अन्दाज बोल्दा हुन्छ, सूचाङ्क बोल्नु। हामीले 100 दिनमा संसदमा भनेको थियो, 100 दिनमा गर्ने चिज उहाँहरूले ल्याउनु भयो नि त, त्यो चिज कति पुरा भएन भने समीक्षा गर्नु परेन। यो तपाईँ एउटा कुरा करप्सन
100 दिनमै आमूल परिवर्तन त हुँदैन है।
तपाईँ सुन, करप्सन के भन्ने थियो? करप्सन रोकिएको छ अहिले? कहाँ रोकियो करप्सन?
सुशासन कायम गर्नलाई एक नम्बर वफादार भएर लागिरहेछ सरकार।
कहाँ रोकियो? सुन्नु तपाईँ, सुन्नुहोस्, अहिले मैले सुनेँ क्या, अहिले मैले सुनेँ कि त्यो माथि रोकियो, तल रोकिएको छैन नि।
मन्त्रीहरू हेर्नुहोस् कति एक्सन ओरिएन्टेड छन्।
तपाईँ मालपोत कार्यालयमा कहीँ जानुहोस् त, नापी कार्यालयमा जानुहोस् त, जनता के भन्छ त्यो बुझ्नु न। तपाईँ अन्दाज माथि है यहाँ करप्सन रोकियो भनेर रोकिन्छ? कहाँ रोकियो? कहीँ रोकिएको छैन। म दावा साथ भन्न चाहन्छु, कुनै दिन छलफल भयो भने म पुष्टि पनि गर्न सक्छु। त्यस्तो चिज भएको छ, कहीँ रोकिएको छैन नि। त्यसै भन्नु न क्या। अन्त हामीले त के चाहना थियो नि, के
अनि कर्मचारीहरूमा राजनीतिकरण हाबी गराउने फेरि तपाईँहरू हो।
म यसो राज्य व्यवस्था समय सुन्नुहोस्, राज्य व्यवस्था सुशासन समितिका मान्छे म एउटा क्या पहिलोचोटि यो निजामती ऐन बनाइराख्दाखेरि मैले के भनेको थिएँ भने यो कर्मचारीको ट्रेनिङ हुन्छ नि, यसमा एउटा मात्रै राख्नु भन्ने मान्छे म पनि हो क्या त्यस बेला।
विगतदेखि, त्यसैको पनि रिफ्लेक्सन हुनसक्छ नि त।
तर त्यस बेला परिस्थितिले साथ दिएन। अहिले उहाँहरूले गर्नुभएको चाहिँ सुन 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 अहिलेको सरकारले जुन ढङ्गले गर्यो नि त्यसलाई पनि मिलाएर गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, अन्तर्क्रिया गर्नु पर्थ्यो।
अहिलेको सरकारलाई त गो हेड भन्नुहोस् न, त्यसमा ताली बजाउनुहोस्, भोटिङ गर्नुहोस्, समर्थन गर्नुहोस्।
यो दासी हो होइन, लोकतन्त्र भएको मुलुकमा हो, जबरजस्ती पेरेर लान मिल्छ? कहाँ मिल्छ? मिल्दैन। त्यसरी
विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियनहरू खारेज गर्ने, उहाँहरू सुशासनको ट्र्याकमा हुनुहुन्छ त।
सल्लाह गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, त्यो त लोकतन्त्र विरोधी कुरा हुँदैन, हुँदैन।
मेरिटोक्रेसीलाई आधार मान्ने, नियुक्तिहरू हेर्नुहोस्, राजनीतिक नियुक्ति फिर्ता गर्ने, बदर गर्ने।
तपाईँ सुन्नु त, तपाईँ भूमि आयोगमा देख्नुभयो, भूमि आयोगमा को को मान्छे नियुक्ति गर्छ तपाईँ पहिला बुझ्नुहोस्। हेर्नुहोस्, राम्रो मान्छे नियुक्ति गर्यो जस्तो लाग्छ? उहाँहरूले त भन्नुभयो पहिला जम्मा 1700 मान्छेले निकालेको होइन त, त्यसमध्ये म आएको मान्छे दुईजना मान्छेको नाम भन्छु कुनै मौका, ऊ कस्तो मान्छे, त्यस्तो मान्छे नियुक्ति गर्छु त्यो म आज भन्दिनँ, समय होइन, समयमा आएको बेला भन्छु, त्यो चिज हो।
तपाईँ भनिदिनुहोस् न आज, प्रकाशजी यहाँ साक्षी हुनुहुन्छ,
अनि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नि, हामीले त बारम्बार भन्दै आएको के भनेदेखि दुई तिहाईको नजिक राम्रो ढङ्गले मुलुकलाई लैजाऊ है, हाम्रो चाहना इच्छा यही हो। मलाई के गर्व लाग्यो, के खुसी लागेको थियो भने सम्माननीय प्रधानमन्त्रीले, उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो प्रकाशजी पनि हुनुहुन्थ्यो, डाकेर के भन्नुभयो भने हामीलाई मलाई गर्व लाग्यो, बहुत खुसी लाग्यो, प्रधानमन्त्री पनि डाइनामिक देखेँ, म सुशासनमा काम गर्छु, अधुरो योजना पुरा गर्छु, अनि अरू अर्कोचोटि राष्ट्रिय गर्वको योजना, अधुरो योजना कहीँ पुरा हो? आमाम, बजेट, तपाईँले बजेट हेर्नुहोस्, बजेट हेर्न पऱ्यो नि त तपाईँले, कुनै अधुरो योजना पुरा हुने छैन। र त्यो त फेरि केले के यहाँ सुन्नु त, तपाईँ सुन्नुहोस् है, बजेट कसले लेख्यो सुन्नु,
बजेटमा सबै कुराहरू समावेश गरिएका छन् होइन र? त्यति विज्ञ अर्थमन्त्रीले ल्याउनु भएको बजेट, स्वर्णिम बजेट, स्वर्णिम युग, डाक्टर स्वर्णिम वाग्लेले भनिसक्नुभयो त अहिलेसम्मकै इतिहासकै सबैभन्दा ठुलो आकारको बजेट, 21 खर्ब 24 अर्ब 34 करोड, ऐतिहासिक बजेट। अनि बजेटमा पनि खोटै देख्ने तपाईँहरू,
मलाई अस्ति नि छत्र गाउँपालिका जोरपाटी धनकुटाको तपाईँले कान्तिपुर समाचारमा हेर्नु होला, सयौँ मान्छेको मुला कुहिरहेको छ हेर्नुहोस्। त्यो किसानले के भन्नु होला यो सरकारलाई? तपाईँले बजेट राम्रो भयो नि। मैले के सदनमा आवाज उठाएको थिएँ भने हामीले गऱ्यौँ न, हामीले गर्ने प्रयत्न गऱ्यौँ, अब हरेक स्थानीय तहमा सिप भण्डार एउटा बनाऊ, जनताले उत्पादन गरेको चिज स्थानीय तहले किन हो, एउटा नीति बनाऊ, अनि त्यो स्थानीय तहले बजार खोज्छ, अनि जनताले
उहाँहरूले बनाउँदै हुनुहुन्छ नि त त्यो त। आजै गर्नुपर्ने, अहिले गर्नुपर्ने, भोलि गर्नुपर्ने भन्ने त छैन नि त उहाँहरूको।
सुन सुन यहाँ सुन्नु न, सुन सुन सुन, म भन्दैछु त,
उहाँहरू ढुक्क हुनुहुन्छ 5 वर्ष सरकार चल्नेमा, अनि भोलि गर्नु होला पर्सि नीति नियम बिस्तारै, तपाईँले अहिले भन्नुभयो होइन, बिस्तारै पहिला सुनेर सोचेर बुझेर अनि मात्रै काम गर्नु पर्यो भनेर। जस्तो यो त फुटबलको खेल हेर्नुहोस् न, तपाईँले अर्जेन्टिना र इजिप्टको गेम हेर्नुहोस् त, पछि 67 मिनटपछि लगातार 3 गोल हानेर अर्जेन्टिनाले जित्यो, इजिप्टलाई स्तब्ध बनायो।
होइन मैले त होइन त्यो गोलपट्टि नजाउँ कि, गोल चाहिँ खेल हो, हामीले धन के देशको विकास गर्ने कुरा हामीले गरिरहेको छौँ कि।
यो राजनीति पनि खेलै हो।
सुन सुन सुन, राजनीतिमा त सबै चिज होइन नि त, राजनीतिले एउटा गाइड गर्ने चिज हो। देशमा जनताको निम्ति जनता मालिक बन्नु पऱ्यो, जनता धनी बन्नु पऱ्यो। मैले भने त त्यो छतर जोरपाटीको उदाहरण दिएको छु, आज मुला कुहेर चौपट छ, किसान धुरधुरी रोएछ, एउटा कुरो समाधान हो। मैले आजसम्म गरिकन 5 चोटि बाँदरको कुरा उठाएँ, बाँदर नियन्त्रण गर्नुपर्छ। बाँदर नियन्त्रण गर्ने के हुन्छ? बाँदरको कुटैबाट मान्छेको ज्यान जाने स्थिति सिर्जना भइसक्यो पहाडी जिल्लामा। मान्छेको बसाइको ताती छ। हाम्रो प्रकाश मान्नेज्यूको झापा हो नि, त्यहाँ मान्छे आएको आएकै छ, एउटा बाँदर कारण नि मान्छे आएछ, पाँच तर्फबाट झर्दैछ, ताप्लेजुङबाट झर्दैछ। त्यसको समाधान गर्ने समय त बजेट छैन भने यो सरकारले ठुलो कुरा गर्छ भन्ने मलाई आशा छैन। अब मैले भने जटिल होइन, मान्छे ठुलो कि बाँदर ठुलो, जटिल समस्या बनिसक्यो।
सरकार do or डाईको स्ट्राटेजीमा छ, गर या मर।
सुन सुन सुन, त्यो छैन छैन।
तपाईँहरू वेट एन्ड सी गर्नुहोस् न, पर्खर हेरको रणनीति अपनाउनुहोस्।
सरकारले एउटा कुरो के गर्यो भने, सुन सुन सुन,
मैले अहिले दृष्टान्त दिइनँ मेस्सीको, समय त बिस्तारै आउँछ त।
सरकारले एउटा काम गरौँ, पूर्वबाट राख पुरानो दललाई, पुरानो दल भन्छ हेर्नुहोस्, पुरानो नयाँ एउटै भन्दा के बित्दैन, यो पुरानोले के गरेन भन्छ मान्यज्यूहरू पनि त्यसै भन्नुहुन्छ हेर्नुहोस्। हाम्रो प्रकाश मान्यज्यू चाहिँ भन्नुभएको सुनेको छैन मैले कि
तपाईँहरूकै लाइनमा हुनुहुन्छ होइन उहाँ चाहिँ, संसदमा पनि कुरा मिल्छ।
होइन, त्यसो उहाँ त राजसभाकै मान्छे उतै लाइनमा हुनुहुन्छ होला कि त्यसो नभनौँ कि, तर उहाँले भन्नुभएको छ पुरानो र नयाँ छ नि त, तात्विक भिन्नता केही भएन क्या। उहाँहरू पनि पुरानो जस्तै हुनुभयो हेर्नुहोस्, हामी जस्तो त्यस्तै होइन। मलाई के लाग्थ्यो भने एउटा सम्माननीय प्रधानमन्त्री बालेन्द्र साहब एउटा मास्टर माइन्ड पनि होला, पिकअप पनि होला, मुलुकलाई ठिक ढङ्गले लानुहुन्छ होला भन्ने मलाई लाग्थ्यो। त्यो मलाई त्यो छैन। एउटा संसद सार्वभौम भएको होला, तिमी आऊ भन्दा सभामुखले रुलिङ गर्दा नआउनेले मुलुक कसरी लान्छ? यो गम्भीर प्रश्न छ, गम्भीर प्रश्न भएन।
संसदमा बाँदरको प्रसङ्ग निकाल्नुहुन्छ, बाँदर समस्याले हैरानै भइसक्यो, बसाइँ सर्नुपर्ने अवस्था आयो भन्नुहुन्छ, अनि संसदमा सांसदहरू चाहिँ बाँदर जस्तो गतिविधि गर्छन्,
तपाईँ सुन्नु, त्यसो भन्नु मिल्दैन पत्रकारजी, त्यो भन्नु मिल्दैन।
बाँदर जुधे जसरी जुध्छन् सांसदहरू।
कहिले
हेर्नुहोस्, सत्तापक्ष प्रतिपक्ष
कहिले त्यसो त्यस्तो मलाई लाग्दैन, त्यो त भएको छैन। तपाईँले चाहिँ सुन्न, तपाईँले त्यस्तो लाग्न सक्छ कि त्यो तपाईँले सोध्नु स्वाभाविक हो।
बाँदर प्रवृत्ति संसदमा हाबी भयो अहिले।
अब मान्य अहिलेको मान्यहरू विवेक छ भन्नुहोस्, कोही पुरानो छ कोही नयाँ छ, विवेकशील छ, अन्य त्यस्तो काम त गर्दैन। तपाईँले यो प्रश्न सोध्नु मात्रै भएको होइन। तपाईँले पनि मेरो के निवेदन छ भने तपाईँले गर्ने प्रश्न चाहिँ ठ्याक करेक्ट गर्नु पर्यो। त्यो मुलुकको निम्ति होस्, राष्ट्रको निम्ति, जनताको निम्ति होस् जस्तो मलाई लाग्छ।
हामीले त उत्तरदायी जवाब खोज्ने हो नि त।
उत्तरदायी जवाफ यहाँभन्दा के हुन्छ? जवाफ हुन्छ यहाँभन्दा उत्तरदायी कम हामीले काम गरेको छौँ। तपाईँले कल्पनै नगर्नु हेर्नु न। अहिले नयाँ आउने साथीहरू तर सरकारले चाहिँ पिकअप लिएन भन्ने भने मात्रै हो। सरकारलाई दो बाटोमा छ अहिले सरकार, उकालो जाने कि ओह्रालो जाने कि तेर्सो जाने बाटो कङ्क्रिट निर्णय गरेको छैन। तिमी उकालो जाऊ मुलुक बनाऊ भन्दा हामीले बारम्बार भनेको छ नि त।
प्रकाशजी, सरकारलाई उकालो बाटोमा चाहिँ कहिले हिँडाउनुहुन्छ तपाईँहरू?
होइन, सरकार उकालो बाटोकै लाइनमा छ। उहाँले अघि कृषिका कुरा गर्नुभयो, अब उहाँहरू पनि दुईचोटि निर्वाचित सांसद। कृषि विधेयकमा इतिहासमै पहिलोचोटि काम भइरहेछ। जस्तो उहाँले कृषि उपजको कुराहरू त्यो बेचबिखनदेखि लिएर मौलिक कृषि उपजको व्यवस्थापन चाहिँ हरेक पालिकामा होस् भनेर चाहिँ भनिरहनु भएको छ, तर त्यसको नीतिगत व्यवस्था चाहिँ यो मुलुकमै छैन। त्यो भएर हामीले चाहिँ कहाँ कहाँ समस्या छ त्यसको चाहिँ नीतिगत समाधान पनि ल्याउने र त्यसलाई चाहिँ एउटा वेमा हिँडाउने भनेर चाहिँ हामीले त्यो अभ्यास गरिरहेका छौँ। अब म मान्यज्यूलाई जिस्काउँछु पनि कहिलेकाहीँ, तपाईँ दुईचोटि त्यहाँबाट जितिसक्नुभयो, बाँदर नियन्त्रण भएन भन्नुहुन्छ, त्यो दुई कार्यकालमा चाहिँ के के गर्नुभयो त नियन्त्रण गर्न? अब हामीले चाहिँ फ्याक्ट अहिले तेस्रो हो, योभन्दा अगाडि त दुईचोटि गर्नुभयो, कम्तीमा त्यसको पहलको केही क्रेडिटहरू त्यतिखेरै लिइदिनु भएको थियो र त्यो अभ्यासलाई चाहिँ हामीले चाहिँ फलो गर्न पाएका थियौँ भने त केही हुन्छ।
राजेन्द्रजी 3 चोटि प्रत्यक्ष निर्वाचित सांसद,
हामीले त्यसमा भनिरहेका छौँ। अब त्यसका अध्ययन अनुसन्धान र अन्तर्राष्ट्रिय प्रचलन के छ?
सरकारलाई ब्रेक चाहिँ तपाईँहरूले नै लगाइदिनु भयो होइन? घाँटी निमोठ्ने काम गरिरहनु भएको छ क्या?
छैन, सरकार फ्री तरिकाले गरेका छ। हामीले हाम्रो हिसाबले हाम्रो च्यानलबाट मात्रै सरकारका राम्रा पक्षलाई स्वागत, नराम्रा पक्षको चाहिँ त्यसको
न त प्रधानमन्त्रीज्यूले स्वीकार्न सक्नु भएको छ अरू मन्त्रीहरूलाई, PM HM and IM हेर्नुहोस्, देश बनाउने टोली अरू छैनन्।
होइन होइन होइन
अनि अहिले मात्रै पार्टीको सभापतिलाई कति शक्तिशाली बनाउनु भयो, चाहँदाखेरि on the spot within minute संसदीय दलको नेता परिवर्तन गर्न सक्ने गरी प्रावधान ल्याउनु भयो।
त्यसैमा म पनि अचम्मित छु। अब यो मिडियाबाट कुरा सुनिएको छ, हामीले चितवनमा अधिवेशन सम्पन्न गऱ्यौँ। अब हुन त पार्टीले एउटा हिसाबले त्यो व्यवस्थापन कसरी गर्यो थाहा छैन, तर हामीले जुन एउटा डकुमेन्ट प्राप्त गरेका थियौँ चितवनमा अधिवेशनका क्रममा, त्यो अधिवेशनमा प्राप्त गरेको डकुमेन्टमा ती दुईवटा बुँदा थिएनन्। अहिले पछि दुईजना चाहिँ वरिष्ठ नेता राख्न पाउने र सभापतिले चाहँदा संसदीय दलको नेता परिवर्तन भन्ने प्रावधान आएको छ। गम्भीर समीक्षा होला, त्यसमा विमति छ नि, हुनुपर्थ्यो त ती विषयहरू चाहिँ पार्टीको आधिकारिक थलो महाधिवेशनमा उपस्थित सबै चाहिँ त्यहाँनिर चाहिँ केन्द्रीय अधिवेशन प्रतिनिधिहरूलाई चाहिँ हातमा राखेर त्यो विषयमा छलफल गराएर बुँदा बुँदामा चाहिँ संशोधन अथवा परिमार्जन त्यही देखियो त।
त्यसमा पनि तपाईँको विमति छ, हुनुपर्थ्यो के? तपाईँहरू चाहिँ त्यहाँ ताली बजाउनु मात्रै जानुभएको, त्यसमा गट्टा खेल्न गए जस्तो मात्रै देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिसाबले त्यहाँनिर चाहिँ एउटा दस्तावेज दिने अनि अन्तिममा चाहिँ फरक हिसाबको पास गर्ने, त्यो त कहाँ हुन्छ त? त्यसलाई स्वीकार्छौँ हामी, त्यसलाई
भनेपछि तपाईँहरूको राजनीति चाहिँ प्रतिपक्षीहरूले आक्रामक हिसाबले फायर खोल्छन् नि, ए केही फरक पर्नेवाला छैन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भन्छन् नि, त्यस्तै स्थितिमा छ है बिचरा रास्वपा।
त्यो होइन। विवेकसम्मत तरिकाले औपचारिक थलोमा हामीले छलफल पनि गरिरहेका छौँ आधिकारिक रूपमा। हिजो हामीले ती कुराहरू सार्वजनिक भइसकेपछि त्यसको चाहिँ आधिकारिक च्यानलबाट आधिकारिक रूपमा हामीले त्यसको कसरी प्रतिवाद गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ आन्तरिक छलफल गरिरहेका छौँ। र मूलभूत रूपमा हामीले भन्न खोजेको के हो भने पार्टीको आधिकारिक दस्तावेज, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर पहिलो महाधिवेशन, ऐतिहासिक अधिवेशन गर्दा त्यो पहिलो अधिवेशनको दस्तावेजहरू चाहिँ एउटा पार्टीको चाहिँ केन्द्रीय अधिवेशन प्रतिनिधिले पढ्न पनि नपाइकन चाहिँ पारित गरेर, पारित त एउटा हिसाबले त्यहाँनिर सामान्य भएको थियो, तर त्यसलाई पनि परिमार्जन भएर चाहिँ आइसकेपछि ती कुराहरूमा त एउटा जीवन्त पार्टी, लोकतान्त्रिक पार्टीको चरित्र चाहिँ अलिकति त्यहाँनिर गलत मनसाय देखिन्छ त्यहाँ।
कहीँ नभए जात्रा चाहिँ रास्वपामै हिँड्छ होइन? रास्वपाका नेता सांसदहरू हेर्नुहोस्, अभिव्यक्ति हेर्नुहोस् उनीहरूको, कोही सांसदले के बोल्छन्, कोही सांसदले के बोल्छन्, कोहीले धम्की दिन्छन् सरकारी कर्मचारीहरूलाई गएर, कोहीले मेयरै सरुवा गरिदिने भन्छन्, जे पनि हुँदो रहेछ है।
होइन, केहीमा समस्या त छ, मैले अघि नै भने नि अपरिपक्वता छ, केहीमा अपरिपक्वता छ, त्यो स्वीकार गर्नुपर्छ होइन। त्यसलाई करेक्सन गर्ने, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने त्यो जिम्मा हामी सबैको हो, पार्टीको नेतृत्वको पनि हो। समस्यै नभएको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भनेको छैन। हामी यही समाजबाट उत्पत्ति भएका मानिसहरूलाई चाहिँ पिक गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनिएको छ। त्यसमा ती भएका समस्याहरूलाई चाहिँ विधिसम्मत तरिकाले हल गर्नुपर्छ भन्ने राय चाहिँ हो। तर गतिविधिहरू गर्दा पार्टीको आन्तरिक जीवन होस् अथवा सरकार सञ्चालनमा अलिकति ट्र्याकभन्दा बाहिर गयो भने त्यसको खबरदारी चाहिँ सबैले गर्नुपर्छ भन्ने चेत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हामी जस्ता युवा सांसदहरूमा छ।
तपाईँले गाउँघरमा हुँदाखेरि आलु पोलेर खानुभयो नि होइन?
मजाले खाइयो,
अहिले टुलिप होटलमा दिएको प्रशिक्षण चाहिँ सांसदहरूले त्यसरी नै पोलेर खाए।
केहीले खाए, केहीले खाएको पनि देखिन्छ। त्यो संसदीय भूमिका निर्वाह गर्दा होस् अथवा त्योभन्दा बाहिर होस्, ती कुराहरूमा चाहिँ केही समस्याहरू छ।
तपाईँले यसरी गल्ती स्वीकार गर्दै गर्दाखेरि तपाईँमाथि पनि खनिन्छन् क्या अब, तपाईँ पनि पार्टीको नीति अनुसार चल्नु भएन, नेतृत्वलाई मान्नु भएन, टेर्नु भएन भन्छन् त। अब
नेतृत्वले गलत गर्दा सही हो भनेर चाहिँ ताली नै बजाइयो र नेतृत्व अथवा पार्टीको उपल्लो तह सरकार सञ्चालनको जिम्मेवारी लिएका व्यक्तिहरूले गलत गर्दा हामीले चाहिँ यो ठिक भनेर हिँड्यौँ भने हामीले देखेको सपना अथवा त्यो गन्तव्यमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्न सक्दैन। त्यो भएर हामीले खबरदारी त्यहाँनिर गर्नुपर्छ जहाँनिर चाहिँ हाम्रो लक्ष्य पुरा गर्ने वे चाहिँ स्ट्रेट अथवा सही हुनुपर्छ।
राईजी, उहाँहरूको लोकतान्त्रिक चरित्र रास्वपाको हेर्नुहोस् त, पार्टी नेतृत्व जोसुकैले गलत गरे पनि प्रश्न उठाउने, तर नेकपा एमालेमा त त्यस्तो प्र्याक्टिस छैन।
त्यसमा चाहिँ
मलाई त्यस्तो लागेन।
अहिले प्रतिपक्षको हिसाबले संसदमा पनि बोल्नको लागि मात्रै बोल्नुहुन्छ।
म तपाईँलाई यस्तो, अब लोकतन्त्रको विकल्प लोकतन्त्रै हो।
तपाईँहरूको स्थिति हेर्नुहोस् न,
सबै पार्टीहरूले लोकतन्त्रै भनेको छ नि त, सबै पार्टीले लोकतन्त्रै भनेको छ, कुन पार्टीले अलोकतान्त्रिक कसैले भनेको छैन। तर मलाई के लागेको छ नि, सबैभन्दा यो देशमा स्पष्ट दृष्टिकोणसहित लोकतन्त्र भएको पार्टी नेकपा एमाले हो। यसले लोकतन्त्रको विकल्प अर्को लोकतन्त्र कहिले खोजेको छैन।
नेतृत्व विरुद्ध बोलेपछि के हुन्छ?
सुन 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 सुन्न, त्यो खोजेन। अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ त्यो यसो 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 छ, यो कहिले कहिले कोही कोही मान्छेले के गर भन्ने त तपाईँ त्यता नजानुहोस्।
गुन्डुमा निषेध हुन्छ। विगतमा बालुवाटारमा ढोका बन्द हुन्थ्यो, बालकोट जान पाउनुहुन्थेन।
हाम्रो पार्टीको विचार, सिद्धान्त, दृष्टिकोण, मूल्य मान्यता हेर्नु पऱ्यो। पार्टीले अधिवेशन गरेको तपाईँ दस्तावेज हेर्नु पऱ्यो, अनि हाम्रो भनाइहरू पनि हेर्नु पऱ्यो नि त। अहिले त्यसैले देख्दैन हाम्रो पार्टी यहाँ।
पार्टी अधिवेशन लडिसकेपछि भीम रावलको के हालत भयो हेर्नुहोस् न।
सुन्नु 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 सुन्न सुन्नु, अहिले सुन्नु, तपाईँ अहिले त्यता तपाईँ नजानुहोस् कि अहिले त्यसैले त हाम्रो पार्टी लोकतान्त्रिक भएको हुनाले आम जनताको भावना, जनताको विचार, जनताको दृष्टिकोण लिएर हामी अगाडि बढिरहेको छौँ नि त।
लोकतान्त्रिक चरित्र,
त्यही हो नि त हाम्रो मूल्य मान्यता भनेको त। हाम्रो
पार्टी कमजोर भएर खुम्चिएर खिया लाएर कुन स्थितिमा पुगिसक्यो। अहिले पनि पार्टी पार्टीबीच झगडा मात्रै छ, पार्टी पुनर्गठन हुन सकेको छैन एमाले। अवस्था त त्यो छ नि, वास्तविकता त स्वीकार्नुहोस् न।
यस्तो हो, तपाईँले भने कतिपय कुरो ठिक र बेठिक पछि पछि थाहा हुनेछ होइन। अहिले हाम्रो बिचमा झगडा केही छैन। हामीले के भन्यौँ भने हामीलाई जनताले साइजमा ल्याइदिएकै हो, यो देखिने चिज हो क्या। साइजमा ल्याइदियो, साइजमा किन ल्यायो भन्ने कुराकानी हामीले 7वटै प्रदेश 77 जिल्लामा हामी समीक्षा गरिरहेछौँ। हिजो टाक्टो सल्लाहकार सकियो। त्यसले एउटा दृष्टिकोण के भन्छ, हाम्रो पार्टी चाहिँ क्याडर पार्टी हो। कार्यकर्ता के भन्छ, जनता के भन्छ, त्यसको आधारमा हामी निर्णय गर्ने भएको कारणबाट हामीले कुन कुन ठाउँमा गल्ती गऱ्यौँ, हामीले जुन गर्न पर्ने काम के गऱ्यौँ, नगर्न पर्ने काम के थियो, यसमा हामी राम्रो ढङ्गले समीक्षा गर्ने, समीक्षा गरेर निष्कर्ष निकाल फेरि हामी जनतालाई अपिल गर्छौँ, जनतालाई भन्छौँ हामीले यो गल्ती गऱ्यौँ, हामी यसलाई सच्याउँछौँ, यसलाई सुधार्छौँ, फेरि तपाईँहरूलाई शिरमा राखेर हामी अघि बढ्छौँ र यो आन्दोलनलाई फेरि माथि उठाउँछौँ भनेर हामी
जनतामा गएर हेर्नुहोस् न, आजको दिनमा एमालेलाई हेर्ने दृष्टिकोण कस्तो छ
तपाईँले भनाउनु अस्ति धनकुटामा मैले 1000 मान्छेको बिचमा भाषण गरेर आएको मान्छे कसरी आयो त्यहाँ मान्छेहरू?
देशभर हेर्नुहोस् न तपाईँ। धनकुटा तपाईँ जितेको ठाउँको मात्रै दृष्टान्त नदिनुहोस् न,
देशमा मन त अन्त पनि त्यस्तै छ। हेर्नुहोस्, अब म जाँदैछु सुर्खेत जाँदैछु, भव्य कार्यक्रम हुँदैछ, दार्चुला जाँदैछु, भव्य कार्यक्रम हुँदैछ, नुवाकोट जाँदैछु, भव्य कार्यक्रम हुँदैछ।
जनताले जिल्ला जिल्लाबाट लखेटिरहेछन्।
कसलाई लखेटो?
अहिलेसम्म त धन्न प्रदेश सरकार एमालेको छ, काङ्ग्रेसहरूको छ होइन, पुराना दलहरूले अहिलेसम्म प्रदेश सरकार स्थानीय तहहरूमा हालिमुहाली गरिरहनु भएको छ।
अब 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 सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँले सुन्नुभयो के?
अब 84 पछि के हालत होला सोच्नु भएको छ?
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, यो अहिले फागुन 21 को आम निर्वाचनपछि नेकपा एमाले मुर्दाबाद भन्ने काहीँ सुन्नुभएको छ? नेकपा एमाले काम गर्ने के भन्ने सुन्नुभएको छ? झापा दमकमा के भयो? दमकमा कसले जुलुस निकाल्यो, कसको विरुद्धमा निकाल्यो?
त्यो बुटोलमा कसको विरुद्धमा जुलुस निकाल्यो, पोखरामा कसको विरुद्धमा निकाल्यो, हाम्रो विरुद्धमा निकालेको थियो, निकाल्यो जुलुस कसको विरुद्धमा निकाल्यो त?
सरकारमा जो छ, सत्तामा जो छ, उसको विरोधमा निकाल्ने हुन्छ त।
हजुर, उसकै विरुद्धमा निकाल्यो। उसले बेटी गर भनेर निकालेछ नि त। हेर्नुहोस् त, हामीलाई त जनतालाई के भनेको छन् भने, हामीलाई त जनतालाई के भनेको छ भने, ए होइन होइन हेर्नुहोस्, हामीलाई जनतालाई के, हामीले यो अहिले ऐतिहासिक भुल गऱ्यौँ, कहिले कहिले भुल हुन्छ, यो भुलको बावजुद पनि हामीले काम गरेको परिणाम आउनु पर्थ्यो, राम्रो परिणाम आएन भने जनताले त हामीसँग सहकार्य गरिरहेछ अहिले।
तपाईँहरूले उक्साउनु भयो होला नि त। एमालेको उक्साहटमा जुलुस निकाले होइनन्।
हिजो जसले के भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन जय घन्टी होइन घन्टी टिन्ने भनौँ, ती मान्छेहरू भन्दैछन् अब फेरि नेपालमा एकचोटि सूर्य झुल्किनुपर्छ, यही सूर्यले रात ताप दिँदो रहेछ यार होइन, हामीले कहिले कहिले भुल गऱ्यौँ भनिसक्यो त।
अब फेरि स्थानीय चुनाव हुँदैछ, प्रदेश सभाको चुनाव हुँदैछ। अहिलेसम्म त एमालेको कमसेकम बिउसम्म जोगिया छ, प्रत्यक्षमा 9 सिट, समानुपातिक सहित 25 सिट प्रतिनिधि सभामा। हेर्नुहोस् त हालत। अब त त्यो पनि बढारिने, क्लिन स्विप गर्ने, स्थानीय तहमा नि शून्य गरिदिने, प्रदेश सभामा पनि शून्य, एमालेलाई पत्ता साफ,
अब सुन्नु है, अब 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 तपाईँ सुन्नुहोस्, अब सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यो संविधान भनेको जनताका रगत र पसिना वर्षौँदेखि आन्दोलन गरेर बनाएको संविधान हो।
सूर्यमा ग्रहण लगाइदिने।
यो संविधानमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी खिलाफमा गइसक्यो। अब ऊ भन्दैछ, सुनेको मैले पनि होइन, पढेको त छैन होइन, निर्दलीयता स्थानीय तह अनि राष्ट्रिय सभा चाहिँ विज्ञहरूको, त्यो पनि निर्दलीयता। अनि जो प्रदेश छ नि त, प्रदेश खुम्चाइदिन्छु, प्रदेश खाली गरिदिन्छु भन्ने अधिकार हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरू भन्दै हुनुहुन्छ नि, मलाई लाग्छ त्यसो गर्नु हुँदैन।
प्रकाशजी, तपाईँहरू सङ्घीयता खारेज गर्ने, संविधानलाई च्यातिदिने, व्यवस्थालाई मास्ने अभियानमा उद्धत हुनुहुन्छ होइन?
त्यो लोकतन्त्रभन्दा विरोधी कुरा हो, विरोधी कुरा हो, त्यो मिल्दैन।
अब त्यो बुझ्नेले कसरी ग्रहण गरेको भन्ने कुरा हुन्छ। हामीले कहिल्यै पनि प्रदेश खारेजको कुरा गरेका छैनौँ। हामीले प्रदेशको संरचना भद्दा भयो र त्यो प्रदेश सभालाई चाहिँ खारेज गरेर प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राख्ने, 5 जना चाहिँ मन्त्रीमण्डल त्यहाँनिर विज्ञ सम्मिलित मन्त्रीमण्डल गठन गर्ने र प्रदेशको नीति तथा कार्यक्रम र बजेटमा सम्बन्धित प्रदेशको नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुखहरू एक दिन नीति तथा कार्यक्रममा, एक दिन बजेटमा, 2 दिनको काम उहाँहरूले पुरा गर्ने, त्यो एउटा भूमिका निर्वाह गरिदिने भनेर चाहिँ त्यो थलोलाई चाहिँ अलिकति परिष्कृत गरेर चाहिँ एउटा उन्नत बनाऊ भनेर चाहिँ हामीले त्यो परिकल्पना गरिरहेका छौँ।
रास्वपा सांसद र प्रधानमन्त्री अटोक्रेट, डिक्टेटरसिप पथमा जाने अनि हिटलरको अनुयायी भनेर भइरहेछ त अहिले टिका टिप्पणी।
होइन, त्यो हुँदैन, त्यो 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 भन्नेलाई त अब मुखै थुन्न त सकिँदैन।
त्यसैको पूर्वाभ्यास होइन र अहिले भने सङ्घीयताको सन्दर्भमा हेर्नुहोस्, तपाईँकै महाधिवेशनमा इन्डोर्स्ड भएको विषय,
होइन होइन होइन, त्यही त म भन्दैछु, जस सङ्घीयताको विषयमा रास्वपा होइन, हामीले
प्रदेश सभाको विषयमा कति अनुदार हुनुहुन्छ क्या, संविधान संशोधनलाई नै कति खेलाची सोच्नु भएको छ।
होइन होइन त्यो खेला
यसमा त गगन थापाले गजब तरिकाले भन्नुभएको छ तपाईँहरूलाई, ब्रोहरूले संविधान संशोधनमा जे पनि गर्ने भए, संविधानलाई मास्ने भए, तपाईँहरू लाइफभन्दा पनि लाइकमा केन्द्रित हुनुभयो।
यस्तो हुन्छ, आफ्नो कुरो सबैलाई ठुलो भन्ने एउटा गीतै छ होइन।
अवस्था त यो हो नि त।
आफूले भनेका कुरा, आफूले गरेका विषयहरूमा चाहिँ त्योभन्दा राम्रो अर्को छैन भन्ने मानसिकता त्यो हरेक मानिसमा हुन्छ। ममा पनि कति कुराहरू होला, तर के हो भन्दा त्योभन्दा वैज्ञानिक परिपाटी अर्को देखाइदिनुहोस् न त। ल, प्रदेश संरचना सुधारका लागि प्रदेशको भद्दा संरचना र त्यहाँनिर चाहिँ जुन एउटा जेनेरेट भइरहेछ, यो त दोस्रो तहका कार्यकर्ता व्यवस्थापन गर्ने थलो भन्दा अर्को के भएको छ र त्यहाँनिर त्यसलाई चाहिँ वैज्ञानिक रूपमा चाहिँ शक्तिशाली जन मुख्यमन्त्री बनाइदिउँ, स्मुथली काम गर्ने मन्त्रीमण्डल त्यहाँनिर गठन गरिदिउँ, होइन?
तपाईँहरूसँग जवाब छ यसको?
यस्तो
प्रदेश सभा खारेज गर्ने।
उहाँले जुन कल्पना गर्नुभएको छ नि, यो कल्पना उहाँको मिथ्या हुन्छ, सम्भव छैन। यस कारणले सम्भव छैन। अब उहाँहरूले सोचेको छ नि, त्यति सजिलो कहाँ छ त? उहाँको यात्रा त्यति सजिलो छैन, यस कारणले छैन। दोहोरो चरित्र गर्न मिल्छ? हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जनकपुरको भाषण के गर्नुभएको मिल्छ? यो त मिल्दैन नि। अनि मलाई के सम्झना छ भने नि, धनकुटामा गिरिजाप्रसाद कोइराला जानुभएको थियो, पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, थुप्रै मजदुर चिया मजदुरहरू आएको थिए, अनि म मजदुरको नेता पनि भएँ भनेर भन्नुभयो कि। अनि जहाँ जानुहुन्छ त्यही कुरा गर्नुहुन्थ्यो। मलाई सम्झना आएको याद भएको कि।
अनि परिस्थितिलाई हेरेर राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ चिज, सब चिज नयाँ आयो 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 नयाँ भन्ने चिजले अनि जहाँ परिस्थिति त्यही बोलेर मिल्छ, मिल्दैन। त्यसो गर्नु हुँदैन, त्यसो यस कारणले गर्नु हुँदैन। हाम्रा कहाँ कहाँ समस्या छन् त्यसलाई हल गरौँ न, हामीले संविधान संशोधन गरौँ भनेको छ। संविधान संशोधन कसरी हुन्छ? एउटा अधिकृत स्तरको मान्छेलाई जुन संविधान सुझाव छ नि त्यसको संयोजक बनाउँदैन। त्यत्रो सुन्नु त्यो छ कि तपाईँ सुन्न, त्यो छ कि
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, पूर्व सांसद, विगतमा तपाईँहरू सँगै प्रतिनिधि सभामा हुनुहुन्थ्यो त असीम शाह।
उहाँले के गर्नु पर्थ्यो भने संविधानै सुधार्ने सच्याउने हो भने एउटा पूर्व के अरे न्यायाधीशहरूको नेतृत्वमा बनाएको भए राम्रो हुन्थ्यो, त्यसले पनि राम्रो काम गर्न सक्थ्यो। त्यो सम्भव छैन। र हामी त के चाहन्छौँ भने अहिले पनि सहकार्य गरेर मुलुकलाई अगाडि बढाउनु भन्छ नि त। नेपालको राजनीति इतिहास तपाईँले देख्नु भएको छ नि, मुलुकमा राणा शासन कन्त भयो, प्रजातन्त्र आयो, राणा होइन, जनता प्रजा होइन मिलेर अगाडि बढायो।
सङ्घीयतालाई आफू अनुकूल व्याख्या गर्ने, संविधानलाई आफू अनुकूल व्याख्या गर्ने, सङ्घीयताप्रति अनुदार हुने, प्रदेशलाई कमजोर बनाउने, मुख्यमन्त्रीहरूलाई कमजोर बनाउने त तपाईँहरू पनि हो।
यहाँ सुन्नुहोस् न, त्यो होइन, कसरी हो?
2072 साल पछाडि यो 10 वर्ष सत्तामा को थियो, सरकारमा को थियो, संसदमा कसको बहुमत थियो?
तपाईँले त्रिवेणी पुल हेर्नु भएको छ? तपाईँले याकचानक पुल हेर्नु भएको छ? अहिले पाथिभरा पुग्नु कति लाग्छ? अहिले काठमाडौँको मान्छेहरू त पाथिभरा धरानबाट जान्छ, त्यो बाटो पिच हेर्नु न पहिले तपाईँले। अनि हामीले सत्ताको स्वार्थ मात्रै लियौँ, सत्तामा मात्रै कुद्यौँ त हामी कसरी गर्नु मिल्दैन?
मुख्यमन्त्रीहरूले जहिले पनि गुनासो गर्नुपर्ने अवस्थामा तपाईँहरूले पुर्याउनु भएन।
त्यस्तो होइन। कति
अहिले पनि मुख्यमन्त्री त तपाईँहरूकै हुनुहुन्छ। फेरि
कहिले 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 यस्तो हुन्छ, कानुन बनाउने कुरोमा ढिलो भयो होला, चाँडो भयो होला होइन, त्यसैले गर्दाखेरि त उहाँहरू आउनु भएको होइन त। हामीले कामको स्पिड बढायौँ न होला। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले यो देशमा साधन स्रोत छ नि, त्यो अनुसार धेरै काम गरेको जस्तो लाग्छ मलाई। मलाई आफूले धनुषामा के लाग्छ सम्झना छ भने नि, हेर्नुहोस् त्यहाँका जनताको जुन जीवन स्तर छ नि त्यहाँ सबै घर इटली छ, सबै घर धरान काठमाडौँ छ। हेर्नुहोस् त्यति मान्छे लोकतन्त्र आइकन भएको हो नि त। कति विकास गरेर गरेर मान्छेलाई होइन, हामीले एउटा काम गर्न सक्दैनौँ, रोजगारको व्यवस्था गर्न सक्दैन, मान्छेहरू विदेश, त्यो मान्छे त विदेशमा लयमा जाँदो रहेछ क्या। अब उहाँहरूले भन्नुभएको छ रोजगार दिन्छु भनेर, अब कति दिनुहुन्छ हेरौँ होइन।
यो 36 वर्ष केही भएन भन्ने छुट अब चाहिँ पाउनु भएन तपाईँहरूले। उहाँले त फेरिस त बताइसक्नुभयो।
हो, यस्तो हो।
अनि संविधान संशोधन सम्बन्धी तपाईँहरूको त्रुटि, कस्तो व्यक्तिलाई चाहिँ संयोजक बनाएको भनेर गम्भीर प्रश्न उठाउनु भयो, जवाब छ?
अब होइन, त्यो एउटा समन्वय गर्ने भूमिका एउटा प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार, एउटा त्यो हाइटमा पुगेको व्यक्तिलाई दलहरूसँग यी विषयमा चाहिँ छलफल गर्न भनेर एउटा संयोजन, त्यो सबै जिम्मेवारी उहाँलाई होइन नि त। कम्तीमा दलहरूसँगको एउटा समन्वयकारी भूमिकाको जिम्मा मात्रै दिएको, तर उहाँले त्यसलाई कसरी बुझ्नुभयो र उहाँले नै के भनिरहनु भएको छ भने जस्तो सङ्घीयतामा मुख्यमन्त्रीहरूको चाहिँ जुन फेरबदल र त्यो प्रदेशमा चाहिँ जुन एउटा चरित्र यो विगतका वर्षहरूदेखि देखिरहेछ, यो त एउटा सोच्नुभन्दा पनि अथवा यो जुन मर्म र चाहिँ जुन भावनाले चाहिँ सङ्घीयताको अभ्यास नेपालमा सुरु भएको थियो त्योभन्दा बिल्कुल विपरीत छ। हामीले चाहिँ के भने त्यसलाई बलियो बनाउन बाबा, 5 वर्ष कन्टिन्यू काम गर्ने जनताको प्रत्यक्ष निर्वाचन चाहिँ जितेर चाहिँ मुख्यमन्त्री बनिदियोस्, त्यसले आफ्नो स्पिरिटमा चाहिँ आफ्नो प्रदेशलाई चाहिँ अगाडि बढाओस्। कम्तीमा पनि कोशी प्रदेश र बागमती प्रदेशको, कोशी प्रदेश र चाहिँ मधेस प्रदेशको प्रतिस्पर्धा होस्, विकासमा प्रतिस्पर्धा होस् होइन। त्यसपछि हरेक त्यो मानव विकास सूचकाङ्क उठाउनका लागि प्रतिस्पर्धा होस् भनेर चाहिँ एउटा 5 वर्ष चाहिँ कन्टिन्यू उसले काम गर्न सकोस्।
त्यसको लागि त रोडम्याप ल्याउनु पर्यो नि त तपाईँहरूले।
उसको त्यही त हामीले भनिरहेछौँ त, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राखिदिउँ, प्रदेशको अहिलेको संरचना हटाइदिउँ, केन्द्र रहन्छ, प्रदेश स्मुथली काम गर्ने बलियो प्रदेश रहन्छ र स्थानीय तह त्योभन्दा बलियो रहन्छ।
खोइ त खाका, केन्द्रमै त काम गर्न सक्नु भएको छैन।
होइन, काम किन गर्ने?
हुँदा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले साझा बस, हरियो बसलाई ब्लू बस बनाउन थाल्यो क्या। काम पाइनस बुहारी कुनी के भन्ने जस्तो स्थितिमा पुग्नु हो।
होइन, त्यो अब साझा बसको रङ चेन्ज गरेर ब्लू बस बनाउँदैमा समस्यै हुने पनि होइन, कम्तीमा पनि एउटा
त्यो पनि महिलाहरूको लागि मात्रै।
समस्या छ नि त। हिजो तपाईँ होइन तपाईँले हिजै मात्रै
कस्तो कस्तो भिजन है तपाईँहरूको, जनताले समेत गिज्याउने क्या, साधारण जनताले।
गिज्याएका छैनन् यो विषयमा त जनताले राम्रै साथ दिएका छन्। जस्तो चितवनमै पनि हेर्नु त्यसको प्रभावकारिता, र हिजो मात्रै तपाईँले ललितपुरको घटना हेर्नु, यो मुलुकमा महिला कति असुरक्षित छन् र महिलाप्रति कुन चाहिँ हिसाबका चाहिँ घटनाहरू भइरहेछन्, त्यसलाई एउटा सम्मान गर्नका लागि पनि त्यो एउटा व्यवस्थापन गरिरहेछ। त्यसलाई अब सकारात्मक तरिकाको त्यो आँखाले हेर्नुभयो भने सकारात्मकै हुन्छ, नकारात्मक तरिकाले है यो त होइन बुढाबुढी उहाँले नै भन्नुभयो कि कसले भने आइज, बुढाबुढी छुट्याएर चाहिँ अब बुढाबुढी सँगै जाँदैछौँ, बुढी चाहिँ ब्लू बसमा चढ्नुपर्ने, बुढा चाहिँ अर्को बसमा चढ्ने, एउटै बसमा चढ्दा भइगयो त, ब्लू बस छोडेर अर्कोमा चढ्दा समस्या समाधान हुन्थ्यो अब ती विषयहरूमा पनि जवाबदेही बन्नुपर्ने अवस्था छ।
व्यवहारिक त हुनु पर्यो नि त, तपाईँहरू पनि दूरदर्शी हुनु पर्यो, सोच्नु पर्दैन के खाएर निर्णय गर्नुहुन्छ क्या तपाईँको मन्त्रीहरू।
व्यवहारिक भन्ने कुराहरू होइन, त्यो एउटा खाएर त भातै खाएर गर्ने हो निर्णय होइन। अब मैले अघि पनि भने तपाईँले त्यसलाई पोजिटिभ हिसाबको आँखाले हेर्नुहुन्छ भने त्यो पोजिटिभ कुराहरू छन् त्यहाँ, होइन? अब होइन नि यो त गलतै हो तरिकाले सोच्नुहुन्छ भने त्यही हिसाबको चाहिँ व्याख्या अपव्याख्या हुनसक्छ।
तपाईँको मन्त्री यातायात हेर्ने, पूर्वाधार विकास मन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, साङ्घातिक हिसाबले आक्रमण गर्ने हिसाबको दिनुहुन्छ उहाँले। यस अगाडि ठेकदारको खुट्टा भाँच्ने भन्नुभएको थियो, अहिले त मेयरलाई कारवाही गर्ने अनि प्रदेशको मन्त्रीलाई थुन्ने, के को अभ्यास गर्दै हुनुहुन्छ यो?
अलिकति कानुनी राज्यको उपहास चाहिँ त्यहाँनिर देखिन्छ। अब मैले भन्नै पर्दा कानुनी राज्य हो, कानुनद्वारा चाहिँ यो मुलुकमा शासन गर्नुपर्छ भन्ने पद्धति चाहिँ उहाँलाई अलिकति सिकाउनु पर्ने अवस्थै छ मन्त्रीज्यूलाई। त्यो अभ्यास हुँदैन। हामीले गलत भइरहेको छ भने त्यसको पनि कानुनी उपचार छ, त्यो वेबाट जानुपर्नेमा हामी अलिकति विवादित यस्तै कारणहरूले पनि भइरहेका छौँ। त्यो कुरा चाहिँ हो। तपाईँले जे कार्यशैली उहाँहरूको चाहिँ बोली वचन र व्यवहार त जुन कुराहरू चाहिँ अभिव्यक्त भइरहेछन् ती कुराहरूले पनि केही न केही समस्या सिर्जना भएको छ।
मन्त्रीहरूको कार्यशैलीप्रति तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न?
अब खै किन हो थाहा छैन, ती कुराहरू चाहिँ अभिव्यक्त भइरहेछन्, कुन अर्थमा भइरहेछन् भन्ने कुरा उहाँहरूले नै जस्टिफाई गर्नुहुन्छ होला। तर यो कानुनी राज्य हो, कानुनी राज्यमा चाहिँ कानुनद्वारा गरिने उपचारमा चाहिँ मानवीय बल प्रयोग गर्नु हुँदैन। त्यही पनि आफू अधिकार सम्पन्न भएको व्यक्तिले चाहिँ त्यो अभ्यास गर्नु अलिकति चिन्ताको विषय चाहिँ हो।
सरकारको मार्किङ गर्दाखेरि तपाईँ आफै चाहिँ कति नम्बर दिनुहुन्छ? अझै अहिले त ग्रेडिङ सिस्टम छ,
मार्किङ गर्ने बेला, ग्रेडिङ गर्ने बेला भएको छैन सरकारलाई। म अर्को एक वर्षको बजेट कार्यान्वयनको तहमा चाहिँ गइसके पछाडि कति दिने हो त्यतिखेर म व्यवस्था गर्छु।
कति जिपिए, कुन ग्रेड?
र म पार्टी सभापतिको कुरामा चाहिँ कन्भिन्स के छु भने हामीले हाम्रा करार पत्रमा उल्लेख गरेका विषय, उम्मेदवार स्वयंले आफ्ना निर्वाचन क्षेत्रमा बाचा गरेका विषयहरूमा चाहिँ हामीले काम गर्न सकेनौँ भने त्यसको जस्टिफाई चाहिँ नागरिकले मत मार्फत गर्नुपर्छ भन्नेमा चाहिँ हामी स्पष्ट छौँ।
राजेन्द्रजी, बालेन सरकार एक्सन ओरिएन्टेड, मन्त्रीहरू हेर्नुहोस् ज्याप ज्याप काम गरिहाल्ने, परिणाम निकालिहाल्ने। गृहमन्त्री सुदन गुरुङ हेर्नुहोस्, काउन्ट डाउन गरेर बस्नुहुन्छ, सुशासन कायम गराउने, भ्रष्टाचार अन्त्य गर्ने, फाइलहरू खोल्ने, कतिसम्म भने दरबार हत्याकाण्डको फाइल समेत उत्खनन गर्ने, दोषीहरूलाई कर्याप ज्याप पार्ने, सरकारको रफ्तार शैली।
तावरमार राम्रो छ, तावरमार गर्दै हुनुहुन्छ कि शारीरिक तावरमार पनि गर्दै हुनुहुन्छ, त्यो बेटीको हो। अब दरबार हत्याकाण्डप्रति नजाँदा राम्रो हुन्थ्यो, यो भेगमा जानुभयो उहाँहरूले, यो पत्ता पनि लाग्दैन, यो काम पनि गर्न सक्दैन, यस्तो काम नगरेको भए राम्रो हुन्थ्यो मेरो कुरा लाग्छ। म यति भन्न चाहन्छु, हाम्रो मूल विषय भनेको, मूल मुद्दा भनेको नै कसरी मुलुक बनाउने भन्ने कुरामा न हो, यी नै कुरा हुन् न। यो मूल मुद्दा भनेको यो भएको कारणबाट हामीले देश बनाऊ,
मुलुक बनाउनको लागि त सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, आर्थिक विकास समृद्धि।
मुलुक म भन्दैछु त, त्यो भएको कारण मेरो भनाइ के छ भने मेरो स्पष्ट छ। हेर्नुहोस्, मेरो लुकी चोरी कुरा गर्छ नि मान्छे, एउटा कुरा गर्छ एउटा काम गर्छ। म त के चाहन्छु भने आज यो देशको युवाहरू जम्मा 56 लाख मतदाता छ क्या, ती 56 लाख युवाहरूले चाहिँ घन्टी चिन्ने भोट हालेको नि त। त्यो युवाको बारेमा जुन ढङ्गले केही कार्यक्रम आयो, आज मान्छे रोइरहेछ, लागु औषध छ नि त थुप्रै युवालाई, त्योसम्म नियन्त्रण गर्न सकेको छैन। हेर्नुहोस्, अब मलाई के लाग्छ भने यो जुन जुन सेक्टरमा छ नि त, यो ठिक र बेठिक काम नै अहिलेको सरकारले छुटाउन सकेन क्या। यो छुट्याएर गरे भए त राम्रो हुन्थ्यो। हेर्नुहोस्, सबै अहिले जुन करप्सन गर्ने मान्छेले पोलिटिकल नियुक्ति गर्दै क्या। मलाई के आशा थियो भने अब चाहिँ नयाँ ढङ्गले जान्छ होला, हिजो जुन पुरानो दलले बेठिक गर भन्ने थियो नि त, त्यस्तो हुँदैन होला भन्ने भए।
विगतका नियुक्तिहरू खारेज भयो हेर्नुहोस्, 1594 राजनीतिक नियुक्तिहरू खारेज।
तर त्योभन्दा राम्रो मान्छे ल्याउनु पऱ्यो नि त। राम्रो मान्छे कहाँ छ? राम्रो मान्छे तपाईँले कहीँ देख्नु भएको छ? राम्रो मान्छे आएन नि त।
प्रकाशजी, मेरिटोक्रेसीलाई चाहिँ आधार मान्नु भएन।
स्मार्ट मान्छेहरू ल्याउनु पर्थ्यो।
उहाँले भने जस्तो स्मार्ट, निष्पक्ष होइन, राइट म्यान राइट प्लेस, खोइ त निलो क्रान्तिमा
त्यो गलत भएको छ र त्यस्तो मैले त्यस्तो भए जस्तो लाग्दैन, किनभने
अहिले त G2G अझै ग्यालेक्सी टु गभर्मेन्ट नियुक्तिको प्रावधान हेर्नु भएको छैन?
मैले चाहिँ त्यो देखेको छुइनँ होइन।
G2G अभ्यास राम्रो भइरहेछ रास्वपामा।
अब यहाँ अब उहाँले पनि भनिरहनु भएको छ, अब त्यो अभ्यासमा त्यस्तो समस्या हो भने त्यसको चाहिँ कानुनी उपचार खोज्नुपर्छ, तर त्यो भयो जस्तो लाग्दैन।
त्यो त तपाईँको निवर्तमान महामन्त्रीकै अभिव्यक्ति सुन्नुहोस् न, के भन्नुभएको थियो? नियुक्तिको प्रावधान के राख्नु भएको थियो उहाँले?
त्यो त बकाइदा चाहिँ विज्ञापन आह्वान गरेर त्यही अनुसारको चाहिँ छनौट कार्यविधि बनाएर
रासोपालाई भोट हाल्ने, रासोपाप्रति निकट हुने, रासोपाको भोट बढाइदिने व्यक्तिहरूलाई उच्च प्राथमिकतामा, अझ पहिलो प्राथमिकतामा राखिनेछ भन्नुभयो होइन उहाँले?
छैन, त्यो भनेको छैन।
प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको अभिव्यक्ति हेर्नुहोस्,
उहाँले भन्नु नै भएको भने त्यो गलत हो, तर त्यो हिसाबको भएको छैन, नियुक्ति भएको छैन। किनभने हामीले त्यो कार्यविधिदेखि लिएर त्यसको चाहिँ प्रक्रियादेखि लिएर त्यो स्मुथली छैन, त्यस्तो कहाँ छ त?
यसम्यानलाई नियुक्ति गरिरहनु भएको छ क्या? प्रधानमन्त्रीको सल्लाहकारको दाई कुनै मन्त्रालयमै गएर हेर्ने।
अब तपाईँले भने जस्तो त्यो हुने भए त प्रकाश पाठक मन्त्री भइसक्थ्यो नि। रवि दाईसँग काम गरेको उहाँको डेस्क एडिटर मान्छे आज तपाईँसँग चाहिँ रविकै विरुद्धमा, पार्टीकै विरुद्धमा बोल्ने अवस्था सृजना भएको छ भनिसकेपछि त्यो
तपाईँहरू त रक्षात्मक हुनुहुन्छ नि त रासोपामै।
होइन रक्षात्मक भन्दा पनि त्यो हिसाबको होइन छायामा होइन, त्यो
देश बनाउने टोली अर्कै छ, तपाईँहरू छायामा पर्नु भएको छ, ओझेलमा पर्नु भएको छ। फायर खोल्न चाहिँ रवि लामिछानेले नै सिकाउनु भयो हो तपाईँलाई
सिकाउनु भएको होइन। हामीले आफ्नो स्वविवेकले चाहिँ यी कुराहरू सबै गरिरहेछौँ। रवि दाईसँग त्यो किसिमको भेटघाट पनि हामी गरिरहेका छैनौँ र हामीलाई चाहिँ त्यो ठाउँमा लिएर जानु पनि भनेर कसैले भनिरहेको अवस्था छैन। हामी स्पष्ट चाहिँ के छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मर्म र भावना बोकेर नागरिकको मत लिएर यो ठाउँमा आएको छ, त्यसलाई मर्न नदिनका लागि 5 वर्ष बालेन शाहको नेतृत्वमा सरकार चल्नुपर्छ, तर यो हिसाबको चलाइ होइन, करेक्सन गर्नुपर्छ र पार्टी व्यवस्थित तरिकाले
यो कुरा। खोइ त तपाईँको रवि दाईले, बालेन दाईले सोचेको
सोच्नु भएको छ। यो तल्लो तल्लो तहमा आइसक्दा समस्या, मैले अघि पनि भनिरहेको छु, माथिबाट समस्या छैन। केही कुराहरू चाहिँ त्यहाँनिर चाहिँ अलिकति गियर चेन्ज गर्ने अथवा चाहिँ त्यो
केही व्यक्तिहरू बाहेक अधिकांश सांसदहरू विवेक बन्दकी राख्छन्, बन्धक बन्छन्, अगाडि गएर तोम शरणम गर्छन्, नेतृत्वको अगाडि बोल्न सक्दैनन्। विगतमा जस्तो लास र दासहरूको पार्टी भने जस्तो अहिले पनि तपाईँहरू दाई दाई मात्रै भन्नुहुन्छ।
छैन। तपाईँले संसदमा, संसदीय अभ्यासमा अथवा पार्टीकै काममा अथवा सार्वजनिक मिडियाहरूमा सांसदहरूको चाहिँ सूक्ष्म तरिकाले अध्ययन गर्नु न, त्यो तपाईँले भने जस्तो छैन। हामीले चाहिँ स्पष्ट रूपमा भनेका छौँ,
मनमा लागेको कुरा निर्धक्क बोल्न त नपाउने भइसक्नुभयो।
हामीले बोलिरहेछौँ, अभिव्यक्त गरिरहेछौँ, त्यो त्यस्तो कहीँ पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी
विगतमा उहाँहरूले बा भन्नुपर्ने जस्तो अवस्था अहिले छ।
छैन। हाम्रो संसदीय दलमा पनि मजाले कुरा उठ्छ, संसदीय दलमा पनि आफ्ना विचारहरू राखिन्छन्। काहीँ चाहिँ जानेर हो अथवा अन्जानले हो, मैले अघि पनि भने अधिवेशनमा एउटा दस्तावेज थियो, यहाँनिर चाहिँ अर्कै हिजो कुराहरू आए हो, त्यस्ता विषयहरूमा चाहिँ के भएको हो भन्ने कुराहरू हामी प्रश्न गर्छौँ नेतृत्वलाई।
राईजी, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई सुध्र्यो, तिमीहरू नेपाली जनताले भारी मत दिएर चाहिँ 5 वर्ष काम गर्ने देश बनाउने जिम्मा दिएछ, यसलाई सकुशल ढङ्गले मुलुक बनाउने काममा लाग्नुपर्छ भन्ने मेरो यो शुभकामना छ सरकारलाई।
पार्टीको विषयमा चाहिँ के भन्नुहुन्छ? पार्टी नेतृत्वलाई केही सन्देश छ?
पार्टी ठिक ढङ्गले जान्छ। अब मिटिङ हुन्छ, मिटिङबाट एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्छौँ।
पार्टी पुनर्गठन जरुरी छ कि छैन?
त्यो त अब समीक्षा मिटिङ व्यापक भइरहेछ, सबैजना मान्छेले पुनर्गठन गर्नुपर्छ भनिरहेको बेला पुनर्गठन गर्नु जरुरी छ, पुनर्गठन हुन्छ।
प्रकाशजी, तपाईँले राष्ट्रपतिलाई पनि चलाउन लाग्नु भयो हो?
छैन त्यो, होइन त्यो चर्चा परिचर्चा बाहिर आएको हो, त्यो विषय
अहिले त चर्चा परिचर्चा भइरहेछ, राष्ट्रपति फेर्ने, प्रधानमन्त्रीले पनि मानमर्दन गर्ने पटक पटक राष्ट्रपतिलाई त्यसैको पूर्व अभ्यासका रूपमा अर्थाइरहेछन्।
छैन। राष्ट्रपति एउटा गरिमामय संस्थालाई चलाउने त्यो छैन। अब उहाँले जानेर अथवा अन्जानमा चाहिँ संसदमा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गरेको गतिविधिलाई इङ्गित गरेर सञ्चार माध्यमहरूमा अहिले पनि केही कुराहरू आएका छन्, त्यो छैन। किनभने अब एउटा विधिसङ्गत तरिकाले चाहिँ बहिर्गमनको अब अन्तिम समय छ उहाँको, होइन, कार्यकाल सकिने अवस्थामा चाहिँ त्यो आवश्यक पनि छैन, त्यो सोचेको पनि छैन राष्ट्रिय स्वतन्त्र पार्टीले।
वाम एकता सम्भव छ कि छैन? फेरि पनि कम्युनिस्टहरू एक हुने,
पहिला पनि भएको हो कि त्यो टिक्न सकेन। अब हामी नयाँ सिराबाट हाम्रै पार्टीलाई व्यवस्थित सुदृढ गरेर हामी जनता बिचमा गएर पार्टीलाई व्यवस्थित सुदृढ यो नेपाली जनताको भरोसाको पार्टी हामी बनाउँछौँ।
केपी शर्मा ओली, प्रचण्ड, विद्यादेवी भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनालहरू एउटै बाटोमा एउटै रथमा हिँड्न अब जरुरी छैन, होइन?
खै मेरो आँखाले देखिन अस्ति भेला भएको सुनेको थिएँ, अझ किन जरुरी थियो भने उहाँहरू त टेस्टेड मान्छे हो, टेस्टेड भइसक्यो नि त,
पार्टी नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँ पनि।
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ न मुलुक अगाडि बढ्न, पार्टी अगाडि बढ्न सक्दैन।
कसलाई नेतृत्व हस्तान्तरण गर्ने?
मै गर्छु,
एमालेको अध्यक्ष बन्न राजेन्द्र राई पनि तयार हुनुहुन्छ।
किन तयार छैन? तीन चारचोटि जितेको, 25-26 वर्ष भइसक्यो चाहिँ के भनेदेखि जनप्रतिनिधि भएको, गर्वदेखि कम्युनिस्ट भएको, यो आन्दोलनको चाहिँ नेतृत्व गरेको यो आन्दोलन लागेको मान्छे अध्यक्ष हुन सक्दैन त।
अब च्यालेन्ज दिनुहुन्छ त नेतृत्वलाई?
किन दिन यही किन च्यालेन्ज हुन्छ?
पार्टीमा च्यालेन्ज हुन्छ? महाधिवेशनमा भिन्नुहुन्छ?
बढी किन बढाइदिनु? बढाइछु।
विशेष महाधिवेशन हुन्छ एमालेमा?
अब हेरौँ, सल्लाह छलफल भइरहेको छैन, अब कार्यदलको रिपोर्ट के आउँछ त्यही हुन्छ।
रास्वपा चाहिँ विभाजन हुन्छ कि हुँदैन?
हुँदैन, रास्वपा विभाजन हुँदैन।
रास्वपा फुट्दैछ, दुर्घटनामा पर्दैछ भन्ने टिका टिप्पणी हुन्छ चर्चा परिचर्चा बहस भइरहेछ अहिले।
होइन? दुर्घटनाको एउटा आधार चाहिँ के हो भने पार्टी सभापति फरक व्यक्ति र सरकार सञ्चालन गर्ने फरक व्यक्ति भइसकेपछि त्यो अभ्यास नेपालको राजनीतिमा विरलै पाइएको छ। त्यो भएर यो चाहिँ कुनै न कुनै ठाउँमा पुगेर दुर्घटना हुन्छ भनेर त्यो मान्छेको पूर्वानुमान हो। त्यो पूर्वानुमानलाई पार्टी नेतृत्वले विवेकसम्मत तरिकाले चाहिँ त्यो हुने अवस्था सिर्जना हुन।
रवि लामिछाने प्रधानमन्त्री बनेको हेर्न त चाहनुहुन्छ नि तपाईँ, होइन?
5 वर्ष हामी दिँदैनौँ, किनभने पूर्व सहमतिभन्दा दायाँ बायाँ पार्टीमा खबरदारी गर्नका लागि हामी छौँ।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहुन्न त्यसमा
आवश्यकै छैन। अहिले बालेनकै नेतृत्वमा चाहिँ हामी 5 वर्ष कन्टिन्यू सरकार सञ्चालन गर्ने दिशामा चाहिँ चुनावभन्दा अगाडि चाहिँ हामी ती कुराहरू चाहिँ जनता सामु भनेर चाहिँ एउटा कबुल गरेर अगाडि बढिसकेपछि त्योभन्दा दायाँ बायाँ हुँदैन। रवि लामिछाने अथवा पार्टीको सभापतिले पनि ती कुराहरू सोच्नु भएको छैन। हामी ती कुरा हुनै दिँदैनौँ र कम्तीमा पनि पार्टीलाई एउटा मार्गमा चाहिँ सही ट्र्याकमा लिएर यो मुलुक निर्माणको एउटा अभिभारा बालेन शाह र रवि लामिछाने दुवैको काँधमा राखेर चाहिँ हिँड्नका लागि हामी खबरदारी गर्छौँ।
हस्, समय संवाद र छलफलका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
प्रकाश पाठकजी, राजेन्द्र राईजी, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, राम्रो कुरा गर्नुभयो कि। अब फेरि छलफलमा डाक्नु होला, अलिक धेरै कुरा गरौँ न।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ। Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.